सिम्पल पेन्डुलमको टाइम पिरियड एउटा दिएको छ, T1 दिएको छ। When pendulum is shortened by 1 meter, पेन्डुलमको length 1 मिटरले घटायो भने टाइम पिरियड T2 दिएको छ। Find the original length of pendulum. Pawan Bahadur Singh म नयाँ हो भने चाहिँ अब नयाँ भएपछि यहाँबाट स्टार्ट गरेँ मैले। तिमी केही कुरा छ भने हिजो हामीले केही गरेका थियौँ, अब नयाँ हुनु भएन, गर्दै जानु पर्यो। अनि लेन्थ र एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्नु भनेको छ। पहिला कुरा पढ्ने बित्तिकै के बुझ्नु पर्यो भने सिम्पल पेन्डुलमको time period T is equal to 2 pi root over L by G हुन्छ। T is equal to 2 pi root over L by G हुन्छ। अब हामीसँग यहाँ भेरिएबल भनेको के छ? टी र एल चेन्ज गरेको छ, जी त चेन्ज हुँदैन। टाइम पिरियड लेन्थ अनुसार चेन्ज हुन्छ। त्यसो हो भनेदेखि हामी सबभन्दा पहिला फर्स्ट केस लेख्छौँ। हेर त, लेख है, लेख। तिमीले क्वेसन पनि लेख्नु पर्यो र आन्सर पनि लेख्नु पर्यो। पवन बहादुर, पछि केही समस्या आयो भने भनौँला। फर्स्ट केसमा T1 is equal to 2 pi root over L by G. T1 भनेको 4.2 is equal to 2 pi root over L by G. Equation 1 लेख्नु पर्यो। अनि सेकेन्ड केसमा जाउँ। सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि पेन्डुलमको लेन्थ 1 मिटरले घटायो भने T2 is equal to 2 pi root over L minus 1 by G. अघि लेन्थ एल थियो भने अहिले एल माइनस 1 हुन गयो। यो भनेको 3.7 is equal to 2 pi अनि root over L minus 1 by G, यसलाई 2 लेख्नु पर्यो। अब हाम्रो उद्देश्य एल र जी निकाल्नु छ। एल र जी निकाल्नको लागि कि त जीको भ्यालु सब्स्टिट्युट गर्ने, एल निकाल्ने, अनि एलको भ्यालु सब्स्टिट्युट गर्ने, जी निकाल्ने, छैन भने कि त डिभाइड गर्ने। डिभाइड गर्दाखेरि मैले 2 डिभाइड बाई 1 भने एकदमै राम्रो छ त्रिपाठी विप्लव। हामीले 3.7 by 4.2 is equal to root over L minus 1 by L. यसबाट 3.7 बाई 4.2 को होल स्क्वायर लेखिदिएँ मैले, स्क्वायरिङ गरिदिएँ 1 माइनस 1 बाई एल। त अब कति भयो भन्दाखेरि 1 by L is equal to, यसलाई उता राखेँ, 1 माइनस 3.7 बाई 4.2 को होल स्क्वायर। यसकारण एल बराबर 4.2 को स्क्वायर बाई 4.2 को स्क्वायर माइनस 3.7 को स्क्वायर सल्भ गऱ्यो भने 4.46 मिटर आउँछ भन्यौ। एकदमै राम्रो, मैले किताबबाटै लिएको हो, यति नै आउँछ। 4.57 आएन बाबु प्रज्वल, अलिकति केही मिस्टेक भयो कि प्रज्वलको, अलिकति केही मिस्टेक भयो कि, मैले किताबबाट कपी गरेको क्वेसन हो, 4.46 नै आउनुपर्छ बाबु। प्रज्वल कार्की, अलिकति स्लाइटली केही इन्करेक्ट भयो कि प्रज्वल, कहाँनिर मिस्टेक भयो एकचोटि हेर है, क्यालकुलेसन हेर भएछ। ल ठिक छ, गुड गुड, जे छ यति आउँछ। अब 1बाट गरे पनि हुन्छ, 2बाट गरे पनि हुन्छ। फ्रम 1 भन, 1मा हामी एलको भ्यालु राखिदिन्छौँ 4.2 is equal to, हामीले 4.2 स्क्वायर गर्ने। अब एक स्टेप त नगरौँ, एक स्टेप हामी भ्यालु नै राखिदिउँ। रिजल्ट के छ भन्दाखेरि 4.2 is equal to 2 pi root over L भनेको 4.46 बाई जी, जसले गर्दा G is equal to 4 pi square into 4.46 by G भनेको के अरे 4.2 को स्क्वायर सल्भ गऱ्यो भने 10 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। यहाँनिर लेखेँ 10 मिटर पर सेकेन्ड स्क्वायर। ल एकचोटि हेरेर कसैलाई क्वेरी छ, केही समस्या छ भने मैले यहाँ बुझेन भन्यो भने म फेरि एक्सप्लेन गर्न तयार छु। सबिन, मैले सिम्पल हार्मोनिक मोसन सिद्ध्याएर अलि यो उसमा थर्मोडाइनामिक्स सुरु गर्न खोजेको हो र त्यसपछि भोलि थर्मोडाइनामिक्स कति हुन्छ अगाडि बढ्छु, त्यसपछि अहिले स्टप गर्छु, अनि त्यसपछि फेरि केमिस्ट्री हुन्छ, त्यसपछि तिमीलाई नोटिस आइहाल्छ, केमिस्ट्री हुन्छ, केमिस्ट्री पछि फेरि म्याथ फिजिक्स कन्टिन्यू गर्दै जान्छौँ है। अलि अरू विद्यार्थी पनि आउँछन्, कतिजना जाँचमा बसिराखेका छन् भनेर। ल अगाडि जाउँ सबिन, अर्को क्वेसनतिर जाउँ। कसैलाई कन्फ्युजन छ? छैन है। ल नम्बर 6 एकचोटि फेरि क्वेसन पढौँ।
सेकेन्ड पेन्डुलम भनेको टाइम पिरियड 2 सेकेन्ड भएको, टी बराबर 2 सेकेन्ड भएको पेन्डुलमलाई सेकेन्ड पेन्डुलम भनिन्छ। Is taken to moon, मुनमा लग्यो रे, then time period of its become this much. Time period यति भयो। What is the acceleration due to gravity on the surface of moon? मुनको सर्फेसमा कति हुन्छ भनेर सोधेको छ। विपिन, पहिलेको भिडियो भनेको मतलब हिजो पढाएको बाबु, भोलि पनि आज थर्मोडाइनामिक्स आज र भोलि गर्न खोजेको हो। हिजोको त्यो युट्युबमा राखेकै जस्तो लाग्छ, हेर्नु एकचोटि, हेर एकचोटि। भिडियो भनेको रेकर्डेड छैन, युट्युबमै राखिदिए जस्तो लाग्छ। के गरेको छन् हेर्नु। अब सबभन्दा पहिला सेकेन्ड पेन्डुलम भन्ने बित्तिकै टी बराबर 2 सेकेन्ड लेख्नु पर्यो, जानेर जी अर्थ बराबर जी लेख्नु पर्यो। टी मुन बराबर टी अर्थ लेखौँ। टी मुन बराबर 4.9 सेकेन्ड भयो रे, अनि G moon is equal to what भनेको छ। एकचोटि हेर त, पिइए भनेपछि पाइ त्यही हुन्छ बाबु, पिइए एसोसिएसन भनेपछि हुन्छ Pawan Bahadur Singh. Second pendulum is taken to moon, second pendulum जसको टाइम पिरियड 2 सेकेन्ड छ is taken to moon, जसको टाइम पिरियड यति भयो, मुनमा लिने बित्तिकै यति भयो भने जी कति हुन्छ भनेर सोधेको छ। प्रज्वल ठिक छ, ठिक छ, राम्रो भयो। अब हामीले के गर्छौँ, नाउ लेखेर हाम्रो फर्मुला एकचोटि रिकल गरौँ। T is equal to 2 pi root over L by G। एकचोटि सबैले गर त, हेर त बाबु नानी हो। हामीले के बुझेको छौँ भने 2 पाई मुनमा पनि अर्थमा पनि चेन्ज हुँदैन। पेन्डुलमको लेन्थ त्यही सेकेन्ड पेन्डुलमलाई मुनमा लिएको कारणले लेन्थ पनि चेन्ज हुँदैन, चेन्ज हुने त जी मात्र हो। त्यसकारण टी मुन, टी अर्थबाट स्टार्ट गरौँ, टी मुन स्टार्ट नगरौँ, टी अर्थबाट स्टार्ट गरौँ, किनभने हामीलाई जुन निकाल्नु छ सकभरि माथि राख्ने बानी बसाल्नुपर्छ। T earth by T moon is equal to root over G moon by G earth. Or गरेर स्क्वायरिङ गऱ्यो भने G moon by G earth भनेको 9.8 अर 10 राख is equal to squaring गऱ्यो भने टी अर्थ भनेको 2 छँदैछ, 2 छँदैछ, टी मुन भनेको ठाउँमा 4.9 छँदैछ। टी अर्थ हामीलाई जी मुन चाहिएको छ, जी मुन चाहिँदाखेरि स्क्वायरिङ गऱ्यो भने यसलाई T by T moon, T moon भनेको 4.9 को स्क्वायर इन्टु 9.8 सल्भ गऱ्यो भने 9.8 एकछिनमा लेखौँला, कस्तो अलिकति इरर भयो, यसलाई अहिले एकछिनमा यसरी मात्र लेखौँ। अब यसपछि हामीले or G moon is equal to 2 by 4.9 को स्क्वायर इन्टु 9.8। अब सल्भ गर्दाखेरि 1.67 आयो रे, 1.67 meter per second square आयो रे। कसैको फरक आयो भने भन। ठिक छ सबिन, ठिक छ, ठिक छ, एकदमै राम्रो। कसैको फरक आयो भने भन। 1.63 भन्यो सुदीप कोइरालाको, 1.63 आयो, 67 आएन। ल ठिक छ, जति आयो नम्बर त त्यहाँ छँदैछ। ए 10 राख्यो भने अलिकति फरक आयो होला, ठिक छ। 9.8 राख्दा 63, अब 10 राख्दाखेरि र 9.8 राख्दा अलिकति डिफ्रेन्स आयो, ठिक छ, मैले बुझेँ, एकदमै बुझेँ। ल कसैलाई क्वेरी छ बाबु नानी हो? ठिक छ, मैले बुझेँ, I know. डेसिमलको पुरै भ्यालु 2 डेसिमलसम्म मात्र लेख्ने। विप्लवले के बुझ्नुपर्छ भने बिचमा लेख्दाखेरि सकभरि सल्भ नगर्ने, लास्ट एन्सर लेख्दाखेरि डेसिमलभन्दा पछाडि दुईटा नम्बरसम्म लेख्ने बाबु। दिपिका ठिक छ, ठिक छ नानी। ल अर्को जाउँ, अर्को क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसनतिर जाउँ। नम्बर 7 हेर त, पेन्डुलम बब अफ मास, यो मास भइहाल्यो, मास दिएको छ, लेन्थ पनि दिएको छ। बब is pulled aside भनेको छ, यसलाई के भनिन्छ भन त? के बुझ्न के भने बाबु? सर फर्मुला एक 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 रामले के भन्यो बाबु? एकछिन रामको कुरा बुझौँ, रामको कुरा बुझौँ। ठिक छ, एम्प्लिच्युड मैले बुझेँ, रामको कुरा बुझेँ, रामले बुझेन, फर्मुला बुझेन, अघिकोमा बुझेन, फर्मुला बुझेन, के भन्यो? अघिकोमा फर्मुला नबुझेको हो, ठिक छ, म बुझाउँछु। ल ठिक छ, रामको कुरा मैले हेरेँ। यहाँनिर योभन्दा पछाडि 6 नम्बरमा हामी गयौँ। 6 नम्बरमा हेर त, T is equal to 2 pi अघिकोमा ठिक छ, रामले T is equal to 2 pi root over L by G पढाएको छौ बाबु?
ठिक छ, मैले बुझेँ। हेर त, T is equal to 2 pi root over L by G पढाएको छौ? पढेको विद्यार्थीले सबभन्दा पहिला टु पाई कन्सट्यान्ट है, टु पाई कन्सट्यान्ट। अब यसपछि दोस्रो स्टेपमा के गर्नु पर्यो भने एल त्यही पेन्डुलमलाई अर्थबाट मुनमा लिएको हुनाले, त्यही पेन्डुलमलाई अर्थबाट मुनमा लिएको हुनाले एल पनि कन्सट्यान्ट, एल पनि कन्सट्यान्ट, जी मात्रै भयो। T is inversely proportional to root G। ल भन त, T is inversely proportional to root G। त्यसकारण हामीले के लेख्यौँ? T earth by T moon is equal to root over G moon by G earth। ल भन त राम, यसमा के बुझ्यौ बुझेन भन त? यो क्लियर भयो कि भएन? बुझ्छ। ल, यति भएपछि त्यहाँ राखिदिएको बाबु, मैले जुन प्यारामिटर चेन्ज छ त्यो प्यारामिटरलाई यसरी लेख्नुपर्छ भने है। ल, अब अगाडि जाउँ। हामी 6बाट 7 नम्बरमा पुग्यौँ। मैले यहाँनिर भनेको थिएँ, एकजना विद्यार्थीले एन्सर पनि भनिसकेका छौ, जति सुरुमा दिएको छ त्यो आर हो भनेका छौँ। हामी एकचोटि फेरि बुझौँ। अब यसपछि के भनेको छ भने यो जति तानेको छ, एकचोटि म फेरि रिकल गर्न खोजेँ। पेन्डुलम बब झुन्डी राखेको छ, एकचोटि विचार गर। झुन्डी राखेका बबलाई जति पर लिन्छौ, जति तान्छौ सुरुमा, त्यो भनेकै एम्प्लिच्युड हुन्छ। याद गर्नु पर्यो, याद गर्नु पर्यो बाबु नानी हो, किनभने सुरुमा दिएको डिस्प्लेसमेन्ट भनेकै म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ, that is called amplitude. याद गर्नु पर्यो। स्मृतिलाई म पछि सोध्यो, तिमीले भनेको कुरा सुन्छु, मैले बुझेन नानी। मैले particle in SHM, what is the displacement does the particle have equal। म एकछिन सुबी बुले लास्टमा सोध न, तिम्रो सोध्ने कुरा अब सिम्पल हार्मोनिकको केही छ भनेपछि एक दुईजनाले मलाई हिजो फिगरवाला क्वेसन भनेको थियो, मैले फिगरवाला क्वेसन हेर्न पाएको छैन, मैले हेरेर बनाएर ल्याउनुपर्छ, यहाँ यत्तिकै भनेर हुँदैन, किताबमा हेरेर कस्तो कस्तो फिगरवाला बच्चालाई सोद्धा ठिक हुन्छ भनेर म पछि आउँछु, म तिमीलाई बताउँछु, फिगरवाला क्वेसन पनि बताउँला, अहिले यसमा बनाएको छैन त्यसकारण। अब हेरौँ एकचोटि, युवराज एकचोटि हेरौँला। अब एकचोटि हेरौँ, पेन्डुलम बब अफ मास दिएको छ, लेन्थ दिएको छ, अनि तानेको सुरुमा जे जति तान्छौँ that is called amplitude, amplitude दिएको छ। रिलिज भन्यो भने kinetic energy at mean position एक नम्बरमा सोध्यो। अब सबभन्दा पहिला काइनेटिक इनर्जी दिमागमा के राख्नु पर्यो? काइनेटिक इनर्जी भनेको हाफ एम, मिन पोजिसन भनेको इक्विलिब्रियम पोजिसन हो। इक्विलिब्रियम पोजिसनमा काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ, म्याक्सिमम भनेको आर ओमेगा हुन्छ भेलोसिटी, ओमेगा निकाल्नलाई टी चाहियो। पहिलो स्टेपमा टी चाहिँदो रहेछ भनेर टी बराबर 2 pi root over L by G। Question पढ्ने बित्तिकै यति आइडिया हुनु पर्यो। 2 पाई भयो, एल भनेको 1.8, जी भनेको 10 लेख अनि अथवा 9.8 लेख, अनि कति आउँछ भन त मलाई। म युवराजको कुरा एकछिनमा लास्टमा मलाई सोध भनेपछि सोध है बाबु नानी हो। अहिले हामी यो सिद्ध्याउँ, त्यसपछि तिम्रो कुरा सोध्ने, त्यसपछि हिट सुरु गर्ने। ल भन त यसको एन्सर 2.66 आयो रे, 2.67 मैले लेखिदिएँ। अब कसैको फरक आयो भने भन। निकेशले 2.67 भन्यो, प्रज्वलले 2.66 भन्यो, ठिक छ। मैले यसलाई राउन्डिङ गरेर 2 पोइन्ट यति लेखिदिएँ, ठिक छ होइन? ल अब 9 पोइन्ट ठिक छ, केही फरक परेन। अब एक नम्बरमा kinetic energy at mean position भनेको छ भने केई म्याक्स भनौँ, KE max is equal to half m omega square r square हुन्छ। किन भन्दाखेरि हामीले थ्योरीमै के पढाएको छौँ भने अब हाफ एम भी म्याक्स स्क्वायर लेखेर भी बराबर आर ओमेगा लेखे पनि हुन्छ। र थ्योरी पढ्दाखेरि के पढेको छौँ भने म्याक्सिमम काइनेटिक इनर्जी भनेको टोटल इनर्जी बराबर हुन्छ, that is at mean position भनेर भनेको छ। त्यसकारण हाफ भइहाल्यो, हाफ भइहाल्यो। एम भनेको 2.2 भयो, 2.2 भयो, ओमेगा भनेको 2 पाई बाई टीको स्क्वायर भयो है, स्क्वायर भयो, आर भनेको 0.2 को स्क्वायर भयो। अब सबै भ्यालु थाहा छँदैछ, भ्यालु राखे पनि तिम्रो रिजल्ट आउँछ 2.2 into 2 pi by T भनेको 2.67, 67 को स्क्वायर इन्टु 0.2 को स्क्वायर सल्भ गऱ्यो भने जुल आयो। ल भन त, प्रीतिकाको 2.4 जुल आयो रे।
कसैको सबैको फरक फरक कसरी आएर? 0.24 आयो, ठिक छ। कसैको फरक आयो भने भन है। 0.24 आयो रे। अब 0.24 भन्दा फरक कसैको आयो भने भन। जगदीश, ठिक छ, फाइनल एन्सर ठिक छ, गुड। अब दोस्रोमा जाउँ। दोस्रोमा के भन्छ भन्दाखेरि potential energy at end of oscillation. फेरि विचार गरौँ, फेरि सोचिहालौँ। एन्ड अफ असिलेसन भनेको एक्सट्रिम पोजिसन हो। एक्सट्रिम पोजिसनमा पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ। त्यसकारण पिई म्याक्स बराबर लेख्नु पर्यो is equal to half m omega square r square. Half भइहाल्यो, एम भनेको 2.2 भयो, ओमेगा भनेको 2 पाई बाई टीको स्क्वायर भयो, आर स्क्वायर भनेको 0.2को स्क्वायर। भ्यालु राखिदेऊ, एन्सर आयो 2.2। ओमेगा भनेको 2 पाई बाई टी भनेको 2.67, 67को स्क्वायर इन्टु 0.2को स्क्वायर। सल्भ गऱ्यो भने त्यति नै आउँछ, 2.4 जुल नै हुन्छ। पी म्याक्स पनि त्यति नै हुन्छ। तेस्रो नम्बरमा भेलोसिटी एट मिन पोजिसन भनेको छ। मिन पोजिसनमा भेलोसिटी के हुन्छ भन त? भी म्याक्स हुन्छ। मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ। कति हुन्छ भन त? एकदमै राम्रो भन्यौ, आर ओमेगा। Are भनेको 0.2, ओमेगा भनेको 2 पाई बाई टी। यसबाट 0.2 into 2 pi by T भनेको 2.67। सल्भ गऱ्यो भने मिटर पर सेकेन्ड आउला। अर्कोमा म्याक्सिमम एक्सेलरेसन अफ बब। बबको एक्सेलरेसन म्याक्सिमम कहाँ हुन्छ भन त? ऋत्विक, एक्सेलरेसन म्याक्सिमम कहाँ हुन्छ भन त? होइन, एक्सेलरेसन म्याक्सिमम एन्ड अफ असिलेसनमा हुन्छ, एन्ड अफ असिलेसनमा हुन्छ। मोहितको एकदम राम्रो भन्यौ। एक्सेलरेसन म्याक्सिमम एन्डमा हुन्छ। कति हुन्छ भन त? ए म्याक्स बराबर माइनस लेख्नु पर्दैन, ओमेगा स्क्वायर are. Omega भनेको 2 पाई बाई टीको स्क्वायर इन्टु are. यो भनेको 2 पाई बाई टी भनेको ठाउँमा जिरो पोइन्ट के अरे 2.67, 2.67को स्क्वायर इन्टु are भनेको ठाउँमा 0.2को स्क्वायर। सल्भ गरिदेऊ। ए सरी, स्क्वायर त कहाँ हुन्छ यहाँ, यो मिस्टेक भयो। अनि सल्भ गरिदेऊ, metre per second square answer आयो। ल एकचोटि हेरेर सबैले कन्फ्युज भएको कुरा भन त। 1.1 आयो रे यसको answer metre per second square. Rebecca, यो एक्सेलरेसन हो। अनि भेलोसिटी कति आयो नानी? भेलोसिटी कति आयो? भेलोसिटी 0.467 आयो रे, 0.47। यो भनेको 1.1 आयो। अब कसैको फरक आयो भने एकचोटि हेर न बाबु नानी हो, आर र वाइको फरक भनिदिनुहोस्। प्रज्वलले के बुझ्नु पर्यो भने, प्रज्वलले एकदम क्लियरली दिमागमा के राख्नु पर्यो भने डिस्प्लेसमेन्ट why भनेको जहाँ पनि हुनसक्छ, जति पनि हुनसक्छ, आर भनेको फिक्स हुन्छ, पहिला दिमागमा राख्नु पर्यो। जस्तै एउटा पेन्डुलम बबलाई मैले झुन्डी राखेका बबलाई मैले 20 सेन्टिमिटर ताने भने त्यसको म्याक्सिमम डिस्प्लेसमेन्ट 20 हुन्छ, 20 भन्दा बढी हुँदैन, that is called are. तर 20 तानेर छोड्दाखेरि त्यसको वाइ भनेको 5 पनि हुनसक्छ, 7 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 15 पनि हुनसक्छ, that is called Y. तर वाइको भ्यालु 20 भन्दा बढी हुँदैन है। त्यसकारण वाइ भनेको पनि आर, के अरे आर भनेको पनि वाइ नै हो, आर भनेको पनि वाइ नै हो, तर सबभन्दा बढी डिस्प्लेसमेन्टलाई आर भन्ने गरिन्छ। ल प्रज्वल, कति बुझ्यौ कति बुझेनौ फेरि भन मलाई है। तिमीले हेलिकल स्प्रिङमा जुन बताएको थियौ, मैले बल लगाएर 10 सेन्टिमिटर ताने भने 10 is are, 10बाट छोड्दाखेरि यसको डिस्प्लेसमेन्ट 5 हुनसक्छ, 4 हुनसक्छ, 6 हुनसक्छ, 7 हुनसक्छ, 2 हुनसक्छ, 1 हुनसक्छ, these all are Y, तर maximum is 10, that is R. Time पिरियडको value रङ छ, पाई 2 पाई बाई 267 होइन सर, डाइरेक्टली 67 कहाँ त, कहाँ कुनमा बाबु? टाइम पिरियडको के भन्यौ तिमीले? सुशील चेम्जोङले भने टाइम पिरियडको भ्यालु रङ छ, के भने बाबु? कुन भनेको भन त सुशील? 2 पाई बाई 67 होइन, 2 पाई डाइरेक्टली हो, कहाँ लेखाएको छ बाबु? कुनमा भन त?
सुशीलले एकचोटि मलाई बताउनु, मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ? एकदमै मिन पोजिसनमा why zero हुन्छ, आर त चेन्ज हुँदैन, आर त फेरि जहिले पनि सेम हुन्छ, वाइ मात्रै। टाइम पिरियड निकालेकोमा 2 pi root over L by G, time पिरियडको value 2 point के भनेको तिमीले भन त सुशील? सुशील टाइम मैले बुझेँ भिम्याक्समा लगाएको। ए पहिला सुरुमा टी बराबर 2 pi root over L by G, 2 pi भयो, एल भनेको 1.8, जी भनेको यति लेख्यौँ। यो भनेको टाइम पिरियड भयो भने भी म्याक्स भनेको हाम्रो यो छ आर ओमेगा, ओमेगा भनेको 2 pi by T, 2 pi अनि 0.2, 2 pi by G, 2 T भनेको 2.67 अपन लेखाएको छ हेर त सुशील भयो है। अब आशिषले के सोध्यो भने हेलिकल स्प्रिङमा मिन पोजिसन भनेको वाइ हो, यसो भन why not हो भन्नुपर्ने, अथवा मैले मास राख्दाखेरि जुन पोजिसनमा जान्छ नि, हेर त एकचोटि सुन आशिष, मास राख्दाखेरि जुन पोजिसनमा जान्छ नि त्यो पोजिसन भनेको why not हो। पहिला क्लियर हुनु पर्यो, मास राख्दाखेरि जुन पोजिसनमा जान्छ that is called y naught, that is called, त्यो पोजिसन नै मिन पोजिसन हो। आशिषलाई मैले के भने मास राख्दाखेरि जुन पोजिसनमा गएर त्यो बस्छ that is called mean position. त्यसपछि तानेर छोड्दाखेरि तलमाथि असिलेट गर्छ एबाउट that position. बनाउँदाखेरि त फिगरमा पोइन्टर बनाएको थियौँ हामीले, किनभने त्यो मासको पोजिसन हेर्न गाह्रो हुन्छ कि भनेर पोइन्टर जति माथि तल जान्छ त्यो मास पनि त्यति नै तल माथि जान्छ भनेर एजुम्सन गरेको थियौँ। तर साँच्चै कुरा गर्दाखेरि मास राख्दाखेरि जानेर पोजिसन जानेर जान्छ, त्यो मासको सिजीलाई मिन पोजिसन भन्ने गरिन्छ। ल भन बाबु आशिष, आशिषको कुरा सुनौ, क्लियर भयो कि बाँकी छ अझै? बुझेँ है। ल अब 8 नम्बरमा गएँ है म त। एकचोटि हेर त, एकचोटि हेर त बाबु नानी हो। डिस्प्लेसमेन्ट अफ मास भाइब्रेटिङ यो दिएको छ, यो दिएको छ, यो दिएको छ। यो भनेको के हो भन्दाखेरि वाइ बराबर आर साइन ओमेगा टी, यो आर हो, यो ओमेगा टी हो। पहिला यो बुझ्नु पर्यो, वाइ बराबर आर साइन ओमेगा टी हो। Then amplitude of motion त्यो केमा दिएको छ, y is in millimetre, y मिलिमिटरमा छ भने आर पनि मिलिमिटरमै हुन्छ। टी सेकेन्डमा छ भने यो टर्म्स हामीले विचार गर्नु पर्यो। 1 नम्बरमा हामी सबभन्दा पहिला एकचोटि तिमीले ट्राई गर्नु पर्यो बाबु, विप्लवले भन्यौ राम्रो भन्यौ। अब सबभन्दा पहिला हाम्रो इक्वेसनसँग कम्पेयर गर्नु पर्यो। इक्वेसन अफ एसएचएम is भनेर वाइ बराबर आर साइन ओमेगा टी लेख्नु पर्यो। कम्पेयर गर्यो भने कति आउँछ भन त बाबु नानी हो, are is equal to 20 अनि मिलिमिटर लेखिदिनु पर्यो, is equal to 20 into 10 to the power minus 3 meter। अब हेर त एकचोटि, ठिक छ, राम्रो गर्यौ, एकदमै राम्रो गर्यौ, यहाँसम्म ठिक भयो कि भएन? अब दोस्रो क्वेसनमा जाउँ। पिरियड भनेको छ, टाइम पिरियड सोधेको, पिरियड मिन्स टी सोधेको हो। दोस्रो क्वेसनमा टी निकाल्नलाई ओमेगा चाहियो, त्यसकारण 10 pi t is equal to omega t, T र टी काट्देऊ, काटिसकेपछि 10 pi is equal to 2 pi by T लेखिदेऊ, यो पाई र पाई काट्देऊ, 2 5 जा हुन्छ, अनि t is equal to 1 by 5 is equal to 0.2 second भयो, टी पनि आयो। अनि भेलोसिटी एट 0 सेकेन्ड भनेको छ, 0 सेकेन्ड भनेको के हो भन पहिला, 0 सेकेन्ड भनेको के हो? इनिसियल्ली हो, इनिसियल पोजिसन हो, इनिसियल पोजिसन हो। इनिसियल्ली भी बराबर हामीले डिवाई बाई डिटी लेखिदिन्छौँ, डिवाई बाई डिटी, यसलाई डिफ्रेन्सिएसन गऱ्यौँ भने 20 अनि into 10 pi into cos omega t लेखिदिन्छौँ, कस 10 पाई टी गरिदिन्छौँ। टी बराबर 0 भयो भने कस 0 भनेको 1 हुन्छ, अनि भी बराबर 200 पाई भयो, अनि मिलिमिटर पर सेकेन्ड भनिदिन्छौँ। अब चाहियो भने यसलाई सेन्टिमिटरमा लेख्दा 0.2 पाई मिटर पर सेकेन्ड भयो, एन्सर भयो। ल एकचोटि हेरेर भन त, ठिक छ एकदमै, सबैले टाइम पिरियड बुझेन, रामले टाइम पिरियड बुझेन, ठिक छ।
यो हाम्रो स्ट्यान्डर्ड इक्वेसन ओमेगा टी हो कि होइन बाबु Ram? Standard equation R sine omega t याद छ? हो है। यो साइन ओमेगा टी हाम्रो स्ट्यान्डर्ड इक्वेसन, दिएको इक्वेसनमा 20 साइन 10 पाई टी भन्ने बित्तिकै यो 10 पाई टी भनेको ओमेगा टी हुनु पर्यो कि परेन? रामले भन्नु पर्यो। 10 pi t is equal to omega t, V बराबर ओमेगा are गर्न मिल्छ कि नै भनेको छ। मिल्छ बाबु, मिल्छ, मिल्छ, नमिल्ने कुरै छैन, मी गरेकै त्यही हो। तर तिमीलाई मैले किन त्यो नगरेको भन्दाखेरि अरू पोजिसन पनि त हुनसक्छ नि, त्यसकारण अरू पोजिसनमा तिम्रो भनेको ठ्याक्कै नयुज हुनसक्छ। त्यसकारण मैले स्ट्यान्डर्ड जस्तै कुरा यहाँनिर आउला कहिलेकाहीँ एफ्टर टाइम, हामीसँग टाइम पिरियड कति छ हेर त, 0.2 छ भने भेलोसिटी आफ्टर 0.1 सेकेन्ड भनिदियो भने त भ्यालु राख्नु पऱ्यो नि। त्यसकारण मैले जे छ त्यसलाई युज गर्न खोजेको। त्यो राहुलले विचार के गर्नुपर्छ भने आर ओमेगा भनेको स्पेसल केस हो, मिन पोजिसन हो, जिरो पोजिसन भनेको मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ। ठिक छ, राम्रो भन्यौ राहुल थापा, तर मैले कुरा गरेको जनरल कुरा गरेको हुनाले यो रिजल्ट यसरी युज गरेँ। ल भन बाबु, क्लियर छ? कसैलाई कन्फ्युजन केही छ? छैन है? के छ? नो। अब अर्को नम्बरतिर जाउँ, क्वेसन नम्बर 9। हेर त एकचोटि क्वेसन लेख त। त्यो डेरिभेसन किन गरेको? डेरिभेसन होइन, डेरिभेटिभ भन्नु पर्यो बाबु। ए डेरिभेसन भन्यो भने डेरिभेटिभ भन्नु पर्यो। ल कुनमा भन बाबु राम, यो डेरिभेटिभ किन गरेको भन्ने चाहियो तिमीलाई? ल भेलोसिटी भनेको के हो बाबु भन त? Rate of change in displacement. तिमीलाई कण्ठ छ भने R omega cos omega t लगाउन पनि सक्छौ नि Ram, R omega cos omega t पनि लेख्न लगाउन सक्छौ। फेरि कहिलेकाहीँ समस्या पर्छ, तिमीले त फिजिक्स पढेको हो नि बाबु, हुन्छ, कहिलेकाहीँ तिमीले त फिजिक्स पढेको हो नि, फेरि फरक के परिदिन्छ भने यहाँनिर वाइ बराबर are cos 10 pi t भयो भने फेरि समस्या पर्छ तिमीलाई। किन पर्छ भन्दाखेरि डेरिभेटिभ नगरेर आउँदैन। त्यसकारण मैले डेरिभेटिभ गर्नुको अर्थ सबैमा मिलोस् भनेर गरेको हो बाबु। फर्मुला त हाल्ने नहाल्ने भने होइन, फर्मुला हाल्नुभन्दा पहिला फर्मुला कसरी आएको छ त्यसको उत्पत्ति बुझ्नु पऱ्यो नि। उत्पत्ति नबुझेर त्यो कहाँ प्रयोग गर्ने भन्ने कसरी थाहा हुन्छ र बाबु? तिमीलाई कुनै ठाउँमा जानु छ भने त्यो ठाउँ कता पर्छ भन्ने थाहा हुनु पऱ्यो नि। पर्ने ठाउँै थाहा छैन, हिँड्या छ हिँड्या छ, पुग्छ त? पुग्दैन नि। त्यसकारण मैले त्यसमा केही फरक पर्दैन, तर जान्ने कुरा भनेको जनरल बेसिक कुरा जान्ने हुनुपर्छ। त्यसकारण जनरल कुरा जानेको हुनाले मैले यो भने। तर तिमीलाई कहिलेकाहीँ कस आए पनि त भी बराबर डिवाई बाई डिटी गर्ने नै हो। त्यसकारण डेरिभेटिभ गर्दा राम्रो हुन्छ भनेको। तिमीले जुन लेख्ने छ त्यो स्पेसल रिजल्ट हो भनेको है। ल अब भन, अरू छ केही कुरा? छैन। अगाडि जाउँ राम। ल अर्को नम्बरमा जाउँ, ए सरी 9 नम्बरमा जाउँ, 9 नम्बरमा जाउँ। A small mass rest on horizontal platform. एकचोटि हेर त, एउटा small mass rest on horizontal platform which vibrate in SHM of period यति। Find the maximum amplitude of motion which will allow the mass to remain in contact of platform. एउटा होरिजेन्टल प्लेटफर्म रहेछ, एउटा प्लेटफर्ममा एउटा मास यहाँ बसेको रहेछ, small mass rest on horizontal platform. एकै मिनट है। ल नम्बर 8, ल भन बाबु, ब्याक स्लाइड एकचोटि अझ। ल ठिक छ। आकाशले भयो भने भन है बाबु। हिटभन्दा पहिला यस्तो छ नि, श्वेताले भनेको कुरा मैले बुझेँ। मैले के कुरा गर्न खोजेको श्वेता नानी भने, अहिले धेरैजना बच्चाहरू जाँचमा छ, धेरैजनाको जाँच पनि भइराखेका हुनाले मैले जाँच सिद्धिएपछि अझ धेरै विद्यार्थीको प्रेजेन्स हुँदाखेरि पढाउँला भनेर छोडेको अहिले है। तिम्रो भनेको कुरा मैले बुझेँ, त्यसकारण मैले त्यसपछि गर्छु भनिसकेको छु। बुझ्यौ कुरा नानी श्वेता? ठिक छ। मोहितको भोलि एक नेपालीको एक्जाम छ, राम्रो भयो, आज फिजिक्स पढ, भोलि नेपाली जाँच देऊ, केही छैन। ल मैले नानीले श्वेताले बुझ्यो कि बुझेन? तिम्रो भनेको कुरा बुझेँ, तिम्रो प्रब्लम कहाँ कहाँ हुन्छ त्यो मैले जाने अनुसार कहाँनिर बच्चाहरूलाई कन्फ्युजन हुन्छ त्यो कुरा मैले बुझेको छु, त्यो कुरा म गर्छु नै गर्छु नै भनिसकेँ, गर्ने नै हो। तर अहिले इमिडिएटली गऱ्यो भने फेरि पछि बच्चा त्यही आउँछ, त्यही भन्दाखेरि गाह्रो होला।
एमसिक्यू त प्र्याक्टिस तिमीले सोध्यो भने गर्ने हो, कन्सेप्ट जान्यो भने एमसिक्यू बन्छ भन्ने हो। त्यसकारण तिमीले सोध्यौ भने गर्छु। एमसिक्यू सबै गर्न अहिले भ्याउँदैन नि बाबु यति समयमा। हामी अहिले के गर्छौँ, थ्योरिटिकल कुरालाई रिभाइज गर्छौँ, एप्लिकेसन पार्टलाई गर्छौँ है, दुईवटा काम गर्छौँ। र एमसिक्यू तिम्रो क्वाइरिज भयो भने मैले एन्सर गर्ने भएँ है। नम्बर 9मा गएँ म। अब एकचोटि हेर त नम्बर 9। यो एउटा प्लेटफर्म छ, प्लेटफर्म यसरी तलमाथि भाइब्रेट गरिराखेको छ, प्लेटफर्म तलमाथि भाइब्रेट गरिराखेको छ अनि पिरियड दिएको छ। तलमाथि भाइब्रेट गर्ने पिरियड भनेको मतलब माथिबाट तल गएर फेरि माथि आउनलाई लाग्ने समय 0.25 सेकेन्ड छ। एक असिलेसन, एक भाइब्रेसन 0.25 सेकेन्डमा गर्छ। Maximum amplitude of motion which will allow the mass to remain in contact of platform throughout the motion. यसमा दुईटा क्वेसन दिएको छ किताबमा, मैले किताबकै क्वेसन कपी गरेको, बोर्ड एक्जाममा सोधेकै क्वेसन कपी गरेको। दुईटा इक्जाम्पल दिएको छ। एउटा के दिएको छ, थ्रस्ट बिकम जिरो भनेको छ र अर्को के दिएको छ, body remain in contact of platform भनेको छ। म यसको लागि पहिला रिजल्ट लेख्छु, तिमीलाई रिजल्ट लेख्छु, त्यसपछि कुरा गरौँला। नोट एउटा रिजल्ट यहाँ लेख्न खोजेँ। पहिलो पोइन्ट, अब म यहाँ दुईटा कुरा भने, दुईटाको पोइन्टमा पहिलो पोइन्ट रिमेन इन कन्ट्याक्टको कुरा गर्छु। अब म रिमेन इन कन्ट्याक्टको कुरा गर्छु। यो प्लेटफर्म तलमाथि गरिराखेको छ, यहाँ एउटा वस्तु छ, यसरी राखेको छ बाबु नानी हो, यसरी राखिरहेको छ। अब हामी जतिको मान्छेले के बुझ्नु पर्यो भने यो माथि जाँदाखेरि, यो प्लेटफर्म माथि जाँदाखेरि यो वस्तु प्लेटफर्मको कन्ट्याक्टबाट छोड्ने सम्भावनै छैन, सम्भावनै छैन। माथि जाँदाखेरि सम्भाव छैन, झन् बढी टाँसिएर जान्छ, झन् बढी जोडले टाँसिन्छ। तर माथिबाट तल आउँदाखेरि छोड्न सक्छ। एकचोटि तिम्रो हातमा एउटा सानो बल अथवा तिम्रो पेन राखेर हेर, माथिबाट जोडले तल आउँदाखेरि यो छोड्ने सम्भावना तिमीले फिल गर्न सक्छौ, महसुस गर्न सक्छौ। के भयो भने छोड्न सक्दो रहेछ भन्दाखेरि body remain in contact of platform throughout the motion, throughout the motion if then maximum acceleration of platform at upper extreme position भनेको प्लेटफर्म तल आउँदाखेरि जी छ र यसको एक्सेलरेसन पनि जी नै भयो भने, अथवा प्लेटफर्मको म्याक्सिमम एक्सेलरेसन भनेको जी बराबर भयो भने कन्ट्याक्टमा रहन्छ, त्योभन्दा बढी भयो भने यो जीले खस्छ, प्लेटफर्म त्योभन्दा छिटो खस्छ, कन्ट्याक्ट छोड्छ। पहिलो पोइन्ट, कन्ट्याक्ट छोड्नको लागि, कन्ट्याक्टमा रहनको लागि म्याक्सिमम एक्सेलरेसन जी बराबर हुनुपर्छ। अब थ्रस्टको कुरा गरौँ। अर्को थ्रस्ट पनि भनेको छ किताबमा, क्वेसन छ, मैले दुइटैको लागि एउटै एन्सर लेखिदिएँ। अब माथि जाँदा थ्रस्ट भनेको के हो? फोर्स हो। यो बडीले फ्लोरमा लगाउने फोर्सलाई थ्रस्ट भनिन्छ। बडीले, त्यो मासले फ्लोरमा लगाउने फोर्सलाई थ्रस्ट भनिन्छ। माथि जाँदाखेरि त थ्रस्ट जिरो हुँदै हुँदैन, तर तल आउँदाखेरि एक्सट्रिम पोजिसनमा म्याक्सिमम एक्सेलरेसन जी बराबर भयो भने वेटलेसनेसको कन्डिसन आउँछ, त्यति बेला थ्रस्ट जिरो हुन्छ। दुइटैको लागि एउटै रिजल्ट हो। त्यसकारण मैले के भने, माथि जाँदाखेरि समस्या छैन, यो अप्पर एक्सट्रिम पोजिसनबाट तल आउँदाखेरि प्लेटफर्मको एक्सेलरेसन र बडीको एक्सेलरेसन एउटै भयो अथवा जी भयो, प्लेटफर्मको एक्सेलरेसन ए म्याक्स भयो। यो ए म्याक्स बराबर जी हुने बित्तिकै, A max is equal to G हुने बित्तिकै यो प्लेटफर्मसँगै रहन्छ। ए म्याक्स जीभन्दा बढी भयो भने कन्ट्याक्ट छोड्छ। ए म्याक्स भनेको R omega square is equal to G। अब तिमीलाई सोधेको छ आर बराबर जी भनेको 10 अथवा 9.8, तिमी कति राख्छौ, जति राखे पनि हुन्छ। ओमेगा भनेको 2 पाई बाई टीको स्क्वायर लेखिदेऊ। यो भनेको 9.8 इन्टु 0.25को square by 4 pi square, solve गर, मिटरमा आउँछ। तिम्रो अलि बुझेन, ठिक छ, रामलाई अझै बताउँछु। 0.015। ल ठिक छ, रामलाई बुझेन, म फेरि बताउँछु नि। What is A max is less than G? केही समस्या छैन बाबु, ए म्याक्स लेस देन जी भएपछि त केही समस्यै छैन, नो प्रब्लम, केही पनि समस्या छैन, कन्ट्याक्टमै रहन्छ। तर सबभन्दा बढी कति एम्प्लिच्युड भयो भने, हेर त, एक्सेलरेसन केमा डिपेन्ड गर्दो रहेछ? थ्रस्टको केसमा पनि यही हो बाबु। पहिला म रामको कुरा बुझेन भन्यौ, म बताउँछु, एकचोटि सुनौ, एकचोटि सुनौ, अनि त्यसपछि बताउँछु। थ्रस्टको केसमा पङ्कज राज राजवंशी, एकचोटि पङ्कजले, म यसलाई फेरि एक्सप्लेन गर्छु।
रामले बुझेन भन्यो, पहिला रामलाई बताउँछु, त्यसपछि अरूलाई पनि बताउँछु, सबैलाई बताउँछु। रामको कुरा बताउँछु। एकचोटि रामको हातमा तिम्रो वरपर एउटा सानो ढुङ्गा छ बाबु राम, तिमी कहाँ बसिराखेका ढुङ्गा अथवा एउटा बल अथवा पेन अथवा कुनै अलिकति हेभी चिज छ तिम्रो हातमा, तिम्रो वरपर हातमा राख एकचोटि, हातमा राख एकचोटि। अनि एकचोटि के गर भने यसरी नफाल, यसरी नफाल है, तिमी हातलाई जोडले तल ल्याऊ त, मलाई लाग्छ कि त्यो ढुङ्गा तिम्रो हातबाट छुट्न सक्छ। एकचोटि हेर त, हो, तर तिमी बिस्तारै ल्याऊ, छुट्छ त? छुट्दैन होला। त्यसको मतलब तिम्रो हातको एक्सेलरेसन यदि जीभन्दा बढी भयो भने त्यो ढुङ्गा तिम्रो जीले खसिराखेको थियो, तिम्रो हात जीभन्दा बढी भयो अनि कन्ट्याक्ट छोड्यो। यसको अर्थ के भयो भने तिम्रो एक्सेलरेसन बढ्दै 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 गएर जी बराबर भयो भने, जी बराबर भयो भने कन्ट्याक्टमै रहन्छ, जीभन्दा बढी भयो भने कन्ट्याक्ट छोड्छ। क्लियर भयो यो? क्लियर छ यो? ल अब हेर त, फेरि एकचोटि सुनौ। अब जब ए बराबर जी हुन्छ, ए बराबर जी हुन्छ, हेर जब यो पोइन्टमा हामीले थ्रस्ट भनेको फोर्स हो, फोर्स भनेको एमजी यता लाग्छ, एमजी यता लाग्छ, रियाक्सन यता लाग्छ, एमए पनि यतै छ। अब हामीले के जानेको छौँ भने रियाक्सन भनेको हाम्रो रिजल्ट कति हुँदो रहेछ भन्दाखेरि नेट फोर्स बराबर एमए हुन्छ भनेर 11मा पढ्यो कि पढेन मलाई थाहा छैन। आरमा MG minus R is equal to MA हुन्छ। अहिले यसकारण आर बराबर एमजी माइनस एमजी हुन्छ, ए बराबर एमए हुन्छ। अहिलेलाई ए बराबर जी भयो भने जिरो हुन्छ। थ्रस्ट जिरो भनेको रियाक्सन जिरो भनेको वेटलेसनेसको कन्डिसन हो। त्यसकारण थ्रस्ट जिरो भन्नु र रिमेन इन कन्ट्याक्ट भन्नु एउटै हो। ल भन त बाबु, A max is greater than G भयो चाहिँ लुज कन्ट्याक्ट, एकदम राम्रो। A max is less than G भयो भने इक्वल टु जी भयो भने कन्ट्याक्ट, लेस देन जीमा पनि कन्ट्याक्टमै रहन्छ, एकदम राम्रो भन्यो मोहित। लेस देन जीमा कन्ट्याक्टमै रहन्छ, समस्या छैन। बढ्दै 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 गएर म्याक्सिमम जी बराबर भयोसम्म कन्ट्याक्टमा रहन्छ, भएसम्म, त्यहाँभन्दा बढी भयो भने कन्ट्याक्ट छोड्छ। तर माथि जाँदा होइन है, माथिबाट तल आउँदा फेरि मोहित याद गर्नु पर्यो, माथिबाट तल आउँदा यो याद गर्नु पर्यो, यसका कुरा बुझ्नु पर्यो, किनभने फिजिक्स भनेको is very interesting, हाम्रो डेली लाइफमा हुने कुरा हो। जब हामी त्यसलाई बुझ्छौँ त्यसपछि इन्ट्रेस्ट क्रिएट हुन्छ। सेम कुरा रट्टा हाने थिएँ आज कहाँ बुझेँ, राम्रो कुरा। रट्टा त हान्ने नै होइन, रट्टा हान्यो भने त फिजिक्स पढेकै भएन। फर्मुला न ओमेगा स्क्वायर होइन र भनेको चाहिँ ओमेगा स्क्वायर हो नि बाबु, ओमेगा स्क्वायर हो। अनि मैले जी बाई ओमेगा स्क्वायर यहाँ लेखेँ, ओमेगा भनेको टु पाई बाई टी लेखेँ। भन बाबु राम, रामले अलिकति कुरा लेख्दैनौ जस्तो लागिरहेछ बाबु तिमीले। मैले बुझेँ, विशाललाई मैले बताएँ म इलेक्ट्रिसिटी गर्ने नै हो। अब मैले अर्को सरलाई भनेको छु, भयो भने सरले गर्नु भएन भने सबै म गर्ने हो। तर मैले तिमीलाई के भने भने अहिले म आज र भोलि यही गर्छु भनिसकेँ, त्यसपछि म गर्छु, तर तिमी अलि विद्यार्थीको प्रेजेन्स बढी होस्, धेरै विद्यार्थीले बढीभन्दा बढी बेनिफिट ल्याओस् भन्ने इच्छा राखेको। मैले रामलाई एकचोटि बताएँ, रामले लेखिरहेको छैनौ जस्तो छ, कपी राखिरहेको छौ बाबु? कपी राखेको छौ कि छैनौ? हुन्छ, म गर्छु। राखेको छौ भने हेर त एकचोटि तिमीले आर बराबर G by omega square, omega square भनेको two pi by T, T माथि जान्छ टी, अनि त्यही राखेको न हो बाबु। रामले एकचोटि हेर त, लेख न, लेखेपछि पो बुझिन्छ, यस्तो हेरेपछि त कन्फ्युज भइहाल्छ नि। बुझिने कुरा भनेकै पहिला दिमागमा कन्सेप्ट बनाउनु पर्यो अनि लेख्नु पनि पर्यो बाबु। लेख है। ल अब अगाडि जाउँ, अब अगाडि जाउँ। यसमा क्लियर भयो बाबु नानी हो? ल अर्को नम्बर हेर त, अर्को नम्बर हेर त। एकचोटि क्वेसन पढौँ, क्वेसन लेख पनि है, लेख के एकछिन लेख, के फरक पर्छ र है। A metal strip clamped at one end, एउटा इन्डमा क्ल्याम्प गरेको छ, फिक्स गरेको छ, यसरी क्ल्याम्पिङ गरिदिएको छ। म त्यो लक्ष्यले पहिला सुरुमा म यो अहिले तिमीलाई अस्ति पनि भने, हामी अस्तिदेखि अर्को प्लानमा थियौँ। अर्को प्लान भनेको मतलब अलिक 5-6 गतेतिर सुरु गरौँ कि भनेर 3 घन्टा गरौँ कि भन्न सोध्यो, अगाडि नै सुरु गर्ने भन्ने मोडालिटी बनेछ। म त बाहिर गएको थिएँ, त्यसपछि मोडालिटी बनेपछि अगाडि नै सुरु भएको हुनाले सबै टपिक्स अहिले नै पढायो भने डिस्टर्ब हुन्छ, त्यसकारण म्याथको सरले पढाउनु भयो, ठिक छ। अब मैले फिजिक्स 3 दिन पढाउँछु, भोलिसम्म पढाउँछु, फिजिक्स भोलिसम्म पढाउँछु है, फेरि 3 दिन पढाएँ, त्यसपछि केमिस्ट्री पढाउनुहुन्छ, अनि त्यतिपछि त्यति बेलासम्म अरू विद्यार्थी पनि आइसक्छन्, अनि स्टार्ट गर्दै जान्छु म। तिमीलाई जहाँ जहाँ डिफिकल्टिज हुन्छ, इजी भएको टपिक्स गर्दैन म, स्किप गर्छु, किनभने एक आधा महिनामा सबै कहाँ फिजिक्स सिद्ध्याउन सक्छु र बाबु, तिमी सबैले बुझेकै छौ। मैले मेरो कन्सर्न के हो भने तिमीले जहाँ जहाँ डिफिकल्टिज भइराखेको छ त्यो कुरालाई it is the concept, it is the matter भनेर क्लियर गर्न खोजेको मात्रै, ट्राई गर्न खोजेको। बायोलोजी कसरी हुन्छ सिजन? हामीलाई बायोलोजी त पढाएकै छैन, हामी थाहा छैन, हाम्रो टिचर पनि हुनुहुन्न, हामी कहाँ ह्युमन रिसोर्स पनि हुनुहुन्न, हामी कहाँ फिजिक्स केमिस्ट्री म्याथ मात्र हुनुहुन्छ। हामी जुन आइओईको जाँच हुन्छ त्यो रिसोर्स मात्रै हामीसँग हुनुहुन्छ। ल हामी हेरौँ, अब हाम्रोतिर जाउँ। स्टिल स्ट्रिप हेर त, क्लाइम्ड एट वान इन्ड। तिमीले के गर्छौ, एउटा स्ट्रिप छ, यस्तो प्रकारको स्ट्रिप छ, एक छेउमा फिक्स गर्यौ। हेर त, म यहाँ डायग्राम बनाउन खोजेँ, एउटा स्ट्रिप छ, एउटा इन्डमा फिक्स गर्यौ तिमीले। ल यसपछि अगाडि जाउँ। अनि भाइब्रेट विथ अ फ्रिक्वेन्सी, यो स्ट्रिप के गर्छ, तलमाथि भाइब्रेट गर्छ, तलमाथि यसलाई हिर्काइदियो भने तलमाथि भाइब्रेट गर्छ। एम्प्लिच्युड 5 मिलिमिटर भनेको मतलब यो स्ट्रिप यो पोजिसन मिन पोजिसन हो, यहाँबाट यहाँसम्म 5 मिलिमिटर माथि जान्छ, सरी मिलिमिटर हो है, सेन्टिमिटर भएछ, मिस्टेक भयो, यहाँ म मिलिमिटरमा लेख्छु जे छ त्यो कुरा। अनि तल पनि 5 मिलिमिटर तल जान्छ है, 5 मिलिमिटर तल जान्छ। यसलाई हामी भन्छौँ एम्प्लिच्युड are हो यो। ल केही कुरा भन्नु छ भने भनिहाल्नु है, म फेरि बताउँला। अनि विथ फ्रिक्वेन्सी भनेको मतलब एक सेकेन्डमा 20 चोटि असिलेट गर्छ, एफ बराबर 20 हर्ज भनेर दिएको छ। आइन एम्प्लिच्युड भइहाल्यो। Free end where the small mass of 2 gram it is attached, यो ठाउँमा 2 ग्रामको एउटा मास एट्याच गरेको छ, एम बराबर 2 ग्राम एट्याच गरेको छ, 2 into 10 to the power minus 3 kg भयो भने find velocity of end while passing through mean position भनेको छ। एकचोटि हेर त, एकचोटि फेरि रिकल गरौँ न त बाबु नानी हो, एकचोटि रिकल गरौँ त्यसपछि स्टार्ट गरौँ। एउटा मेटल स्ट्रिप रहेछ, मेटल स्ट्रिप रहेछ, यसरी राखेको रहेछ है। हामीले के बुझ्नु पर्यो, यसरी राखेको रहेछ, त्यसमा यसमा हिर्काइदिएछौ तिमीले, यसमा हिर्काइदिइसकेपछि तल माथि असिलेट अथवा भाइब्रेट गरेछ, तल माथि भाइब्रेट गरेछ। भाइब्रेट गर्दाखेरि यसको म्याक्सिमम डिस्प्लेसमेन्ट 5 मिलिमिटर छ, 5 मिलिमिटर। यो पोजिसनलाई मेन पोजिसन भनिएको छ, यसबाट 5 मिलिमिटर माथि 5 मिलिमिटर तल जान्छ भनेपछि म्याक्सिमम डिस्प्लेसमेन्ट एम्प्लिच्युड भनेकै छ, धेरै चिन्ता गर्नु परेन। अनि यसमा एउटा मास राखेको छ, यो छेउमा एन्डमा मास 2 ग्रामको छ भने find velocity of end while passing through zero position. Zero position भनेको मेन पोजिसन हो भनेर थाहा पाउनु पर्यो, मेन पोजिसन हो भनेर थाहा पाउनु पर्यो। मेन पोजिसनमा भेलोसिटी के हुन्छ भन बाबु नानी हो, एक नम्बरमा भन मेन पोजिसनमा भेलोसिटी के हुन्छ। शुभम रामले पनि भन म्याक्सिमम हुन्छ, विप्लव ठिक छ म्याक्सिमम, मोहित ठिक छ। त्यसकारण भी म्याक्स बराबर आर ओमेगा, आर भनेको 5 into 10 to the power minus 3, omega भनेको 2 पाई एफ। फेरि कहिले कुन फर्मुला युज गर्ने, फ्रिक्वेन्सी दिएको हुनाले 2 पाई एफ लेखेको। यसबाट 5 into 10 to the power minus 3 into 2 pi into frequency भनेको 20, सल्भ गर्यो भने मिटर पर सेकेन्ड आयो। ल एकचोटि हेर अनि भन। म्याक्स एकदम राम्रो भन्यो राम। एकचोटि हेरेर कन्फ्युजन छ भने भन बाबु नानी हो। 0.62 आयो रे पङ्कजको, 0.62 आयो, अरू कसको के के आयो हेर एकचोटि, कसैको फरक आयो भने भन। ठिक छ, राम्रो दीपिका, ठिक छ नानी। अनि acceleration at maximum displacement, maximum displacement भनेको यो हो। यो पोजिसनलाई एन्ड अफ असिलेसन भनिन्छ। एन्ड अफ असिलेसनमा एक्सेलरेसन ए म्याक्स भन्ने हुन्छ। ए म्याक्स बराबर आर ओमेगा स्क्वायर, आर भनेको 5 into 10 to the power minus 3, omega भनेको 2 पाई एफको स्क्वायर। यसबाट 5 into 10 to the power minus 3 into 4 pi square into F भनेको 20 स्क्वायर। सल्भ गरेर तिम्रो 78.9 आयो भनेर लेखेको छौ, मैले पनि लेखिदिएँ। कसैको फरक आयो भने भन्नु पर्यो। ठिक छ, एकदमै ठिक छ बाबु राजन, अहिले कुरा गरौँला। लास्टमा कुन पोजिसनलाई मिन र कुन एक्सट्रिम भनिन्छ? बाबु को श्वेता नानी, श्वेताले के बुझ्नु पर्यो भने मिन पोजिसन भनेको म पेन्डुलमबाट स्टार्ट गर्छु है नानी, श्वेतालाई पेन्डुलमबाट स्टार्ट गर्छु। पेन्डुलममा झुन्डायो, झुन्डिएको बेला जुन बेला फोर्स लागेको हुँदैन, हेर त यसलाई डिस्प्लेस गर्ने बित्तिकै फोर्स लागिहाल्छ, किनभने एमजी साइन थिटा हुन्छ। तर डिस्प्लेस छैन भने थिटाको भ्यालु जिरो भएको हुनाले, भर्टिकलसँग बनाउने एङ्गल जिरो भएको हुनाले एमजी साइन थिटा जिरो हुन्छ। That is called mean position. Shweta, एकचोटि सुन, सिम्पल पेन्डुलमको कुरा गरेँ। अब दोस्रो पोइन्ट जाउँ। हेलिकल स्प्रिङमा मास राख्छौँ, राखेपछि जहाँ तल जान्छ अब रिस्टोरिङ फोर्स छैन, किनभने मास राखेको मास हटायो भने त हुन्छ, मास राखिसकेपछि जहाँ जान्छ that is called mean position, किनभने त्यसमा अब फोर्स लागेको छैन। अब फोर्स लागेको छैन है, मैले बल लगाएर ताने भने मात्र फोर्स लाग्छ, त्यसकारण त्यो पोजिसन मिन पोजिसन हो। श्वेता है, दुईवटा कुरा भने। अब यो रड, यो स्ट्रिपमा यसरी राखेको छ भने यो पोजिसन मिन पोजिसन हो। जब हामीले हिर्काउँछौँ, हिर्काएपछि तल माथि गर्छ भने यसलाई एन्ड अफ असिलेसन, यसलाई एन्ड अफ असिलेसन, यो मिन पोजिसन। ल अब मलाई बताऊ त श्वेता, के बुझ्यौ के बुझेनौ, कति बुझ्यौ? अब अगाडि भएको भए म यसरी भनेर देखाउँथेँ, तिमी त्यहाँ छौ, त्यसकारण ट्राई गरेको यसो हो भनेर बताएँ। श्वेताले कति बुझ्यौ? श्वेता कुशवाहा कुन कलेज हो नानी? सिसिआरसी। ल मैले भनेको कति बुझ्यौ नानी? बुझेँ है। त्यसकारण मिन पोजिसन तिमी यति बुझ नानी, के बुझ भने मिन पोजिसन भनेको त्यति बेलाको पोजिसन, त्यो पोजिसन हो जुन बेला फोर्स जिरो हुन्छ, फोर्स जिरो हुन्छ। फेरि कहिलेकाहीँ भन्ला हेलिकल स्प्रिङमा त मास राखेको हुन्छ नि, मास राखेको बेला फोर्स कहाँ जिरो हुन्छ भन्ला, त्यो होइन। मास राखेपछि जुन पोजिसन जान्छ त्यति बेला no additional force is acting, किनभने एडिसनल फोर्सले त्यसलाई असिलेट गराउने हो है, एडिसनल फोर्सले असिलेट गराउने हो। त्यसकारण हामीले मास राखेपछि जहाँ जान्छ त्यसलाई मिन पोजिसन। अहिलेको लागि यो मिन पोजिसन, यो एन्ड अफ असिलेसन भयो। ल अब अर्कोतिर जाउँ, सरी तेस्रो नम्बर पनि छ, maximum P and KE of mass. अब हेर त तेस्रो नम्बरमा पोटेन्सियल इनर्जी म्याक्सिमम र काइनेटिक इनर्जी म्याक्सिमम एउटै पोजिसनमा त हुँदैन, तर भ्यालु बराबर हुन्छ। त्यसकारण P max is equal to KE max is equal to half m omega square R square. अब हेर हाफ भइहाल्यो, एम भनेको 2 into 10 to the power minus 3, omega भनेको 2 पाई एफको स्क्वायर इन्टु are square भनेको 5 into 10 to the power minus 3 को स्क्वायर। सबै भ्यालु नोन छँदैछ। हाफ भयो 2 into 10 to the power minus 3 into 4 pi square into 20 भयो, 20 को square plus 25 into 10 to the, sorry plus होइन यो इन्टु हो, 10 to the power minus 3 को होल स्क्वायर। क्यालकुलेटर छँदैछ, तिमीहरूले आन्सर कति लेखेको छौ भन? 3.94, 3.947 into 10 to the power minus 4 joule. ल एकचोटि हेरेर कसैलाई तिम्रो क्यालकुलेटर चलाऊ अनि एन्सर कसैको फरक आयो भने भन नानी हो। दिपिका ठिक छ, रेबिका, ल कसैको फरक आयो भने एकचोटि हेरेर भन बाबु नानी हो। सब ड्याम भन्छु डाउन ठिक छ, म लास्टमा म तिमीलाई बताउँछु नि बाबु, म तिमीले सोध लास्टमा म छोड्दाखेरि तिमीलाई त्यो कुरा बताएर छोड्छु नि बाबु। अब 11मा पुग्यौँ, 11मा पुग्यौँ। हेर त, a tunnel is dug along the diameter of earth. अर्थको डायमिटरमा एउटा टनेल डग गर्यो रे, खन्यो रे। अर्थ यो भयो, यसमा डायमिटरमा एउटा टनेल खन्यो। खनिसकेपछि a body is dropped through one end, एउटा छेउबाट एउटा बडीलाई खसालिदियो। Find the time taken to reach at other end, यहाँबाट यहाँ जानलाई कति समय लाग्छ भनी सोधेको छ। पहिला कन्सेप्ट बुझौँ। अर्थमा एउटा प्वाल पारेछ, एउटा पाइप राखेछ, टनेल बनाएछ, एक ठाउँबाट अर्को ठाउँ। यो यहीँ हुनुपर्छ भन्ने छैन, यताबाट खिचे पनि हुन्छ, यताबाट गरे पनि हुन्छ, सेन्टरबाट जाने गरी भए पुग्यो, केही पनि फरक परेन। यहाँबाट एउटा चिजलाई खसालिदियो, खसालेपछि मैले त्यसलाई स्ट्रेटमा बनाएँ र यहाँबाट यहाँनिरबाट छोड्यो। यहाँबाट छोडेको चिज, पेन्डुलमकै कुरा गऱ्यो भने छोडेको चिज यहाँसम्म जान्छ, यहाँबाट यहाँ जान कति समय लाग्यो भनेर सोधेको रहेछ। एकचोटि सुन त, यहाँबाट यहाँ जान कति समय लाग्यो भनेर सोध्छ। टाइम पिरियड भनेको के हो? यहाँबाट यहाँ गएर फेरि यहीँ आउनलाई लाग्ने समय, वान कम्प्लिट असिलेसन गर्नको लागि लाग्ने समय is called time period. तर सोधेको यहाँदेखि यहाँसम्म जान मात्रै कति समय लाग्छ भनेको रहेछ। त्यसकारण पहिला टाइम पिरियड निकाल्यौँ भने त आधा गरिदिन्छौँ, एन्सर आइहाल्छ। यहाँबाट यहाँ जान कति समय लाग्छ? अब एलिनाको एन्सर म बताउँछु किन सिम्पल हार्मोनिक मोसन हो भन्ने कुरा चाहियो।
सिम्पल हार्मोनिक भनेको के छ? To and fro motion in which a is directly proportional to y र एन्ड अफ असिलेसनमा एक्सेलरेसन म्याक्सिमम हुन्छ र घट्दै घट्दै गएर मिन पोजिसनमा जिरो हुन्छ। अब जीको कुरा गरौँ न त। हेर, यो ठाउँमा ए बराबर जी हुन्छ अनि घट्दै घट्दै गएर सेन्टरमा ए बराबर जिरो हुन्छ, ए बराबर जिरो हुन्छ। फेरि बढ्दै बढ्दै गएर ए बराबर जी हुन्छ। दोस्रो पोइन्टतिर जाउँ, दोस्रो पोइन्टतिर जाउँ। यहाँनिर हुँदाखेरि एक्सेलरेसन यतातिर डिरेक्टेड छ, मिन पोजिसनतिर डिरेक्टेड छ। यहाँनिर हुँदाखेरि एक्सेलरेसन यतातिर डिरेक्टेड छ। भनेपछि एक्सेलरेसन जहिले पनि एउटा सेन्टरतिर डिरेक्टेड भएको हुनाले र एक्सट्रिमबाट, म्याक्सिममबाट जिरोसम्म पुगेको कारणले यो मोसन सिम्पल हार्मोनिक हो। अब हेर, यहाँबाट यहाँसम्म जाँदा भेलोसिटी बढ्दै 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 गएर भेलोसिटी यहाँनिर म्याक्सिमम हुन्छ, भी म्याक्स हुन्छ, मेन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ अनि घट्दै घट्दै गएर जिरो हुन्छ। अब पेन्डुलमकै कुरा गरौँ न। यहाँबाट बढ्दै गएर म्याक्सिमम, फेरि जिरो, फेरि म्याक्सिमम। अब भएन त नानी एलिना? अर्थको सर्फेसमा जीको भ्यालु कति हुन्छ? 9.8 R G। जी भयो त बाबु, यहाँ पनि जी हुन्छ, यहाँ पनि जी हुन्छ, के फरक परेर? अप्पर भन्ने होइन। अर्थ त गोलो छ, गोलोमा त हामी टाँसिएर बसिराखेका छौँ, हामीलाई त अर्थले तानिराखेको छ। कहिलेकाहीँ भन्ला कि हामीभन्दा माथि झुन्डिराखेका छौँ हामी अर्थमा, कमिला झुन्डिए जस्तो अर्थमा हामी झुन्डिराखेका छौँ। यो त बडा रमाइलो कुरा छ। नेचर भनेको यस्तो ठुलो इन्जिनियर त नेचर हो बाबु। यो अर्थ छ भने हामी यहाँ यो अर्थको सर्फेसमा झुन्डिराखेका छौँ, किनभने हामीलाई तानिरहेको छ। यसलाई झुन्डिराखेका छौँ भने माथि बसेको मान्छे उभिरहेछ। त्यसकारण यो त एकचोटि यसरी घुमेको हुनाले कुनै न कुनै ठाउँमा माथि भनेको त झुन्डिराखेका जस्तो भइहाल्छ नि। जस्तै ठुलो ग्लोबमा एउटा कमिला हिँडिराखेका जस्तो भएर हामी पनि हिँडिराखेका छौँ, बसिराखेका छौँ, हाम्रो घरहरू सबै बनिराखेका छ। ल, अब अगाडि जाउँ। यति कुरा गरिसकेपछि हामीले बुझेको भाषा के हो भने ए म्याक्स बराबर म्याक्सिमम एक्सेलरेसन जी बराबर हुन्छ। यो भनेको कति हुन्छ? आर ओमेगा स्क्वायर, किनभने अर्थको रेडियस नै एम्प्लिच्युड भयो, एम्प्लिच्युड, किनभने मिन पोजिसनबाट एन्डसम्मको डिस्टेन्स एम्प्लिच्युड हो। Omega is equal to root over G by R, omega is equal to root over G by R। G भनेको 9.8, आर भनेको तिमीलाई कण्ठ हुनुपर्छ, 6.4 into 10 to the power 6। कति आयो भन त? आयो एउटा रेडियन पर सेकेन्ड। सिधै गर्ने हो भने हुन्छ, टु पाई बाई टी गरे पनि हुन्छ, मैले यति गरेँ। अनि टी बराबर टु पाई बाई ओमेगा, यो भ्यालु कति आयो भन्नुपर्छ बाबु। युजीले एकछिनमा म बताउँछु, एकछिन। टनेल सेन्टरबाट डग नगरेर एसएचएम होइन, सेन्टरबाट नगरे चाहिँ हुँदैन बाबु। 1.3, एकछिन है, म एकछिन, म त्यहाँ हेरेको छैन तिम्रो क्वेसन, फेरि भाग्ला, मैले एकछिनमा बताउँछु। अनि 2 pi by 1.2 into 10 to the power minus 3 solve गऱ्यो भने सेकेन्डमा आउँछ। कति आउँछ भन त, म नम्बर लेख्नु खोजेँ। 5077 आयो, 5077 सेकेन्ड आयो, 0.8 अथवा 6 पनि आयो। त्यसकारण T is equal to T by 2 गर्नुपर्छ। टी बाई टू भनेको 507777.6 by 2 second र जति आउँछ 5077.6 60 गऱ्यो भने यो मिनेटमा आउँछ र आन्सर कति आउँछ भन्दाखेरि 42, 84 भएपछि 42 मिनेट आउँछ। ल, एकचोटि हेरेर कन्फ्युज भएको भन त बाबु नानी हो। सर यो फेरि एकछिन, ठिक छ, ठिक छ श्वेता, म बताउँछु नानी, श्वेता म बताउँछु। ल, एकचोटि हेर, सेन्टरमा एक्सेलरेसन जिरो किन भएको? सिजनले 11 पढेन छ जस्तो छ। G is equal to G dash is equal to G 1 minus x by R, डेप्थको कारणले सेन्टरमा एक्स बराबर आर हुन्छ, एक्स बराबर आर भयो भने जी ड्यास बराबर जिरो हुन्छ। याद गरेको छौ सिजन? सिजन थापा। म एकचोटि श्वेतालाई फेरि एक्सप्लेन गर्छु, पहिला सिजनको कुरा भन्नु पर्यो, सिजनले भन्नु पर्यो आन्सर। हजुर याद भयो, याद आयो है। ल, अब म फेरि एकचोटि श्वेता एकचोटि सुन त नानी। अर्थ छ, मैले यसलाई अलिकति मेटाएँ, मेटाएर फेरि यो फिगरलाई मात्रै म फेरि एक्सप्लेन गर्न खोजेँ, यो फिगरलाई मात्रै एक्सप्लेन गर्न खोजेँ। हेर त के भएछ भने यो अर्थ हो, पहिला कुरा बुझ्नु पर्यो, यो अर्थ हो। अब सबभन्दा पहिला अर्थको सर्फेसमा एउटा टनेल बनाएछ, के गरेछ? टनेल बनाएछ, एउटा सेन्टरबाट पास हुने गरी। हेर त, tunnel is dug along diameter of earth. Diameter भन्ने बित्तिकै सेन्टरबाट पास हुनु पर्यो, सेन्टरबाट पास हुने गरी एउटा डायमिटर, एउटा टनेल बनायो।
यहाँ एउटा बडीलाई रिलिज गरिदियो, यहाँ एउटा बडीलाई रिलिज गर्यो भने यो ठाउँमा बडी हुँदाखेरि यसको भेलोसिटी जिरो हुन्छ, एक्सेलरेसन जी हुन्छ, that is maximum भनौँला। अब यो भेलोसिटी जिरो भयो, एक्सेलरेट भएको हुनाले भेलोसिटी बढ्दै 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 गएर सेन्टरमा पुग्छ। सेन्टरमा पुगेपछि ए बराबर जिरो हुन्छ, भी बराबर म्याक्सिमम हुन्छ, भी म्याक्स हुन्छ। त्यसपछि हामी बुझौँ, यहाँ पुग्यो भने फेरि एक्सेलरेसन यतातिर लागिराखेको छ, ए बराबर जी हुन्छ र भी बराबर जिरो हुन्छ। त कुरा के बुझियो, हाम्रो पेन्डुलम जस्तै एउटा बबलाई छोड्यो भने गयो सुर्र, फेरि आयो सुर्र, यो पोजिसन एन्डबाट अर्को एन्डसम्म जान कति समय लाग्छ भनेको रहेछ। यो एन्डबाट अर्को एन्ड जान कति समय लाग्छ भनेको रहेछ। हामीले के गरिदिउँ त भन्दाखेरि पहिला टाइम पिरियड निकाल्यौँ। यो त हार्मोनिक मोसन हो, हार्मोनिक मोसन हो भने टाइम पिरियड निकाल्नलाई ए म्याक्स बराबर आर ओमेगा स्क्वायर। Are किन? अर्थको रेडियस बराबरको एम्प्लिच्युड छ, म्याक्सिमम यति भयो। ए श्वेता भनेको फेक आइडी हो, तिमी विद्यार्थी होइन श्वेता? कसरी थाहा पाए? फेक त आउनै नसक्ने विद्यार्थी आउनै सक्दैन हाम्रो सिस्टममा, जो पाए त्यही आउनै सक्दैन। स्टुडेन्ट हो, हो, हो नै, किनभने हाम्रो सिस्टममा कोही पनि विद्यार्थी बाहिरको विद्यार्थी आउन सक्दैन, तर त्यो विद्यार्थीले अनलाइनमा रजिस्टर गरेको हुनुपर्छ, गरेको छ भने मेल सबै राखेर मात्रै रजिस्टर हुन्छ। त्यसकारण फेक विद्यार्थी हो, एउटा स्टुडेन्ट हो। तिमीले युजीले कसरी थाहा पायो? तिमी आफ्नो कामसँग मात्र कन्सर्न राख है, हामी हाम्रो कामसँग मात्र कन्सर्न राख्नुपर्छ बाबु है। आफ्नो आफ्नो काम गर, बदमासी हामी गर्दैनौँ, किनभने हामी जतिको पढे लेखेको मान्छे बदमासी गऱ्यो भने त बर्बाद भइहाल्यो नि। हामीले त अरूलाई लेसन दिने हो, राम्रो कुरा सिकाउने हो, हामी आफै बदमासी गऱ्यो भने त बर्बाद भइहाल्यो नि है। ल राम्रो कुरा। अब हेर एकचोटि, अब यहाँबाट यहाँ जानलाई कति समय लाग्छ भनेको हुनाले मैले के गरेँ, ए म्याक्स बराबर जी बराबर आर ओमेगा स्क्वायर, यसपछि ओमेगा बराबर root over G by R. हेर त ओमेगाको भ्यालु निकाल्यौँ। ओमेगा निकालिसकेपछि टी बराबर 2 pi by omega, time period आयो। टाइम पिरियड भनेको के हो? यहाँबाट तल गएर फेरि आउनलाई लाग्ने समय। तिमीलाई यहाँदेखि यहाँसम्म मात्र कति समय लाग्छ भनेको हुनाले टी बाई टू भन्यौँ, यो एन्सर भयो। ल भन बाबु श्वेता नानी, बुझ्यौ कि क्लियर भयो कि भएन? अगाडि जाउँ, क्लियर भयो? ल अब अर्को नम्बरतिर जाउँ, 12 नम्बर हेर त। Helical spring give a displacement 5 centimeter. एकचोटि राम्रोसँग पढौँ है क्वेसन, क्वेसन लेख एकचोटि। Helical spring give a displacement of 5 centimeter for 500 gram. एउटा हेलिकल स्प्रिङ रे, हेलिकल स्प्रिङ भनेको के रहेछ? यहाँबाट एउटा स्प्रिङ जोडे यसरी झुन्ड्याएको रहेछ। यो स्प्रिङमा 500 ग्रामको मास राख्ने बित्तिकै यसले यति डिस्प्लेसमेन्ट दियो। क्लियर हुनु पर्यो पहिला, पहिलो पोइन्ट त्यहाँसम्म छ। अब त्यसपछि के भन्छ, find the maximum displacement produce when mass of this is dropped from a height of 10 centimeter on a light pan attached to a spring, to this spring, यही स्प्रिङ हो। दुई स्टेपमा क्वेसन रहेछ। एकचोटि क्वेसनलाई पढेर तिमीले दिमागमा फ्रेम बनाऊ अनि म स्टार्ट गरौँ कि भनेर सोचेको है। एकचोटि दिमागमा फ्रेम बनाऊ, लेख्नु केही पनि पढेन, दिमागमा एउटा फ्रेम बनाऊ त के भनेको रहेछ, you make your frame. एकचोटि म फेरि बताउँ, एउटा हेलिकल स्प्रिङ, हेलिकल भनेको झुन्डिएको स्प्रिङमा 500 ग्राम मास राख्दाखेरि यति इलोङ्गेसन भयो भनेपछि स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट निकालौँ न त, किनभने 500ले यति दियो भन्ने बित्तिकै हामीले बुझेको एमजी बराबर के why not. यसबाट यो why not भनेको हामीले लेख्न खोजेको के बराबर एम भनेको 0.5, जी भनेको 10 बाई why not भनेको 0.05। सल्भ गऱ्यो भने 100 न्युटन पर मिटर आउला। एकचोटि हेर आयो कि आएन। Is this clear? खै आन्सर पनि चाहियो मलाई, किनभने इन्ट्रेक्सन नभएपछि कसरी। ल अब दोस्रो स्टेपमा जाउँ। दोस्रो स्टेपमा यो होइन, यो होइन, बडा रमाइलो छ यहाँ। अर्को कुरा भनेको छ, के भनेको छ भने फाइन्ड the maximum displacement भनेको एम्प्लिच्युडै हो है, प्रड्युस्ड होइन मास। अब के गरेछ दोस्रो स्टेपमा भने यो स्प्रिङमा यसरी राखेछ, स्प्रिङमा एउटा लाइट पेन जोडेछ, लाइट पेन, पेनको वेट भनेको छैन, यो स्प्रिङमा लाइट पेन जोडेछ। जोडेपछि एउटा मास, अर्कै मास है फेरि एम ड्यास मास, अघि एम थियो अहिले अर्कै मास 10 सेन्टिमिटरबाट खसाल्यो रे भने यो स्प्रिङ यो कति तल जान्छ, म्याक्सिमम कति जान्छ भनेर आर कति हुन्छ सोधेको छ। ल अब फेरि एकचोटि रिकल गर्नु पऱ्यो नि त होइन र?
हेर त, एउटा स्प्रिङमा झुन्ड्याउँदाखेरि 500 ग्रामको मास झुन्ड्याउँदाखेरि 5 सेन्टिमिटर तन्किन्छ भने त्यो स्प्रिङमा एउटा पेन जोडेर 80 ग्रामको मास खसालिदियो 10 सेन्टिमिटरबाट भने कति डिस्प्लेस हुन्छ? ल क्वेसन यो हो कि होइन? फेरि एकचोटि क्वेसन पढेर दिमागमा फ्रेम बन्यो कि बनेन पहिला चाहियो यो। ल रामले कति बुझ्यौ, मङ्गलले बुझ्यौ, कति बुझ्यौ, विप्लव ल बताऊ मैले भनेको कुरा कति क्लियर भयो कति भएन। दुईटा कन्डिसन रहेछ, स्प्रिङ एउटै हो, कन्डिसन are two. First केसमा स्प्रिङलाई झुन्ड्याएर मास राखेको छ, कति जान्छ भनेको छ। दोस्रो केसमा स्प्रिङको टपमा एउटा प्यान जोडेर प्यानमा मास खसाल्यो भने कति डिस्प्लेस हुन्छ भनेको छ। अलि बुझेन, सेकेन्ड कन्डिसन सेकेन्डवाला बुझेन, ठिक छ। हेर एकचोटि पहिलो स्टेपमा के गर्यो, यो स्प्रिङ छ, देख्यौ बाबु राम, यो स्प्रिङमा मास राखेछ, मास राखेपछि 5 सेन्टिमिटर तल गयो, क्लियर भयो यो? यो स्प्रिङमा मास राखेपछि 5 सेन्टिमिटर तल गयो। ल यो आएको चिजलाई हटाउँ भनेर ल एकचोटि राम भन त। ल अब यसपछि के गरेछ, यो स्प्रिङलाई लिएर फेरि स्प्रिङ सेम हो, मास हटाइदियो, यो मास हटाइदियो। अब के गरेछ भन्दाखेरि find the maximum displacement produced when a mass of 80 gram is dropped from a height of 10 centimeter on light pan attached to spring. यही स्प्रिङ जुन यही स्प्रिङ थियो, यो स्प्रिङको टपमा एउटा लाइट प्यान जोडेको छ, त्यसमा 80 ग्रामको मासलाई 10 सेन्टिमिटरबाट ड्रप गर्यो भने कति डिस्प्लेसमेन्ट हुन्छ म्याक्सिमम? ल भन अब रामले फेरि भन्नु पर्यो, रामले अरूले पनि सबैले एकचोटि हेरेर भन त कति बुझ्यौ कति बुझेन। तलमाथि हुँदैन, हुन्छ त्यही त गर्न खोजेको नि, तलमाथि भइराख्ने भन्दा पनि क्लियर, तलमाथि भइराख्ने भन्दा पनि हामीलाई म्याक्सिमम डिस्प्लेसमेन्ट मात्र निकाल्नु छ। यसरी तलमाथि त एकछिन गर्छ नै, गर्नु नै पर्छ, किन माथिबाट खसालिदियो। एउटा कुरा म तिमीलाई सोध्न मन लाग्यो, तिमीहरूले मलाई आन्सर बताऊ। मासलाई प्यानमा राख्दाखेरि हुने डिस्प्लेसमेन्ट र माथिबाट ड्रप गर्दाखेरि हुने डिस्प्लेसमेन्ट एउटै हुन्छ कि फरक हुन्छ बाबु? फरक हुन्छ, करेक्ट, एकदमै राम्रो दिपिका, एकदमै राम्रो, फरक हुन्छ। किन हुन्छ भन त? एकदम राम्रो, सबैले फरक हुन्छ भन्यो, ठिक छ, किन हुन्छ त्यो अब चाहियो मलाई दोस्रो पोइन्ट। जीले गर्दा होइन, जी त राखे पनि जी हुन्छ नि, यसको कारण हो इनर्जीले गर्दा। एकजनाले पोटेन्सियल इनर्जीले केले भने चाहिँ इनर्जीले गर्दा, काइनेटिक इनर्जीले अथवा इनर्जी मात्र भन सब शुभम, इनर्जीले गर्दा, किनभने राख्दाखेरि पोटेन्सियल इनर्जी मात्रै त्यसको तल जाने हो, माथिबाट खसाल्यो भने पोटेन्सियल इनर्जी धेरै चेन्ज हुन्छ। हेर त, मैले यहाँनिर एच प्लस are लेख्न खोजेको, किनभने जहिले पनि इनर्जी त कन्जर्भ हुन्छ, यो त कन्जर्भेटिभ फिल्ड हो है, इलास्टिक फिल्ड भनेको कन्जर्भेटिभ फिल्ड हो, नन कन्जर्भेटिभ होइन। नन यो कन्जर्भेटिभ फिल्ड भएको हुनाले यहाँबाट यहाँ जाँदाखेरि यसले पोटेन्सियल इनर्जी लस गर्छ, त्यति नै काइनेटिक इनर्जी गेन गर्छ। एडिसनल फोर्स भनेको छ, सामसुङ के भने त्यो नामै नलेखेर यस्तो सामसुङ S5 भन्ने लेख्नु पाइँदैन, यहाँ त विद्यार्थी भनेर आउने विद्यार्थी मात्र हुन्छ, त्यस्तो लेख्नुभन्दा तिम्रो नाम लेख्नुपर्छ, तिमी कसरी एन्ट्री भयो है। त्यसकारण आफ्नो नाम प्रष्ट हुनुपर्छ, प्रष्ट विद्यार्थीको नाम हुनुपर्छ। म सामसुङ S5 भनेपछि म कसरी तिमीलाई बोलाउन सक्छु बाबु? ल है, एडिसनल बुझ्यौ कुरा, एडिसनल फोर्स लेखाएको छ, फोर्स भन्दा पनि एनर्जी भन है, तर नाम करेक्ट नाम राख, त्यो जथाभावी नाम नराख है। तिमी जतिको विद्यार्थीले हामी पोजिटिभ एटिच्युड भन्ने कुरा बडा इम्पोर्टेन्ट छ, हाम्रो जस्तो पोजिटिभ एटिच्युड भयो लर्निङ क्यापासिटी त्यति राम्रो हुँदै जान्छ, त्यो बनाउनु पर्छ है। ल अब हामीले दोस्रो स्टेपमा के गर्यौँ भन्दाखेरि हेर, लस इन पी, सेकेन्ड केसमा म गएँ, फर्स्ट केस पछि सेकेन्ड केसमा गएँ। Loss in P, P of body of mass is equal to gain in के लेख्नुपर्छ भन त? गेन इन के लेख्नुपर्छ? के गरेको हो सर? समीरले मैले पहिला के गरेँ भने यो स्प्रिङमा मास राख्दाखेरि तल गयो 5 सेन्टिमिटर भन्ने बित्तिकै यो स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट कति रहेछ निकालेको समीर? समीर एक ठिक छ, ठिक छ। आशिष एकचोटि सुरुदेखि हुन्छ, म फेरि बताउँला, ठिक छ। स्प्रिङ कन्स्ट्यान्ट भन्नाले समीरले स्प्रिङ कन्स्ट्यान्ट भन्नाले एउटा स्प्रिङमा 1 सेन्टिमिटर अथवा 1 मिलिमिटर अथवा 1 मिटर तन्काउनको लागि कति फोर्स चाहिन्छ, that is called spring constant. यो स्प्रिङमा तिम्रो 500 ग्रामको मास राख्दा 5 सेन्टिमिटर तल गएको कारणले यो स्प्रिङको spring constant 100 newton per meter रहेछ, अथवा 1 न्युटनको के अरे 1 मिटरको एक्सटेन्सन प्रड्युस गर्नको लागि 100 न्युटन बल चाहिँदो रहेछ।
राहुलले के भन्यो एकछिनपछि कुरा गरौँला। मलाई समीरको कुरा समीरले बुझ्यो कि बुझेन? समीरले बुझ्यो कि बुझेन? बुझेँ है। अब मलाई यहाँनिर समस्या छ, गेन इन केही भनेको छ, मलाई त्यसमा समस्या भयो। कतिजनाले भन्यो हुँदैन बाबु, स्प्रिङमा कहाँ गेन इन केही हुन्छ, स्प्रिङ त कम्प्रेस भएको छ नि, कम्प्रेस भयो भने त potential energy, elastic potential energy हुन्छ। हो एकदमै सक्षमले भनेको एकदमै राम्रो, मलाई चाहिएकै त्यो हो, पोटेन्सियल इनर्जी अफ स्प्रिङ। यो कुरा तिमीले भनेनौ, एकजनाले मात्र भन्यौ, एकजनाले मात्र भन्यौ, सक्षमले। एकदमै राम्रो। कुन कलेज हो बाबु? सक्षम न्यौपाने? सक्षम न्यौपानेको राम्रो भयो, एकदमै राम्रो बुझेको छ। Mani Mukunda, good boy, good boy, तिमीले राम्रो भन्यौ, अरूले भनेन, अरूले पनि जान्नु पर्यो, अब अरूले पनि जान्नु पर्यो, किनभने हामीले जब स्प्रिङलाई कम्प्रेस गर्छौँ काइनेटिक इनर्जी हुँदैन बाबु, त्यसमा त पोटेन्सियल इनर्जी हुन्छ, इलास्टिक पोटेन्सियल इनर्जी भन्नुपर्छ। एकदमै राम्रो सक्षमले भनेको छ, अरूको कुरा मिलेन, काइनेटिक इनर्जी होइन। ल यसमा केही क्वारी छ भन बाबु? बाबु नानी जसले भने पनि हुन्छ, हामी सबैले बुझ्नुपर्छ। ल एस भनेको प्रब्लम छ, ल भन त, रामलाई प्रब्लम छ भन, रामलाई प्रब्लम छ, ठिक छ भन राम, रामलाई के प्रब्लम छ? ए क्वेसन त लेखेकै छैन नि, के क्वेसन लेखेको छ? एमजी बराबर केवाई, एमजी भनेको यो मास राख्यो भने एमजी तल लाग्छ, तल लाग्यो भने स्प्रिङमा स्प्रिङ कन्सट्यान्टको कारणले केवाई नट भन्ने फोर्स माथि लाग्छ, यो चुपचाप बसिरहेको छ भने तल लाग्ने र माथि लाग्ने बराबर हुनुपर्छ भनेर लेखेको। अब यो त लेखेकै छैन, फर्मुलै लेखेको छैन, अनि फर्मुला लेख्ने भने लस इन पी। अब दोस्रो केसमा के भयो, यो मासलाई खसाल्यो भने यहाँबाट यहाँ पुग्यो मास, यहाँबाट यहाँ जाँदा यसले पोटेन्सियल इनर्जी त लस गर्यो नि, त्यो लस गरेको पोटेन्सियल इनर्जी बराबर स्प्रिङमा पोटेन्सियल इनर्जी स्टोर हुनु पर्यो। मासले जति पोटेन्सियल इनर्जी लस गर्छ, हामी एजुम्सन यहाँ साउन्ड आएन, केही पनि आएन, त्यति नै पोटेन्सियल इनर्जी स्प्रिङमा गेन गर्नुपर्छ। ल म लेख्छु, त्यसपछि भनौँला। एम ड्यास लेखेँ, जी एच प्लस are लेख्नुपर्छ, एच प्लस are लेख्नुपर्छ, किनभने एच यहाँ छँदैछ, आर तल गयो, is equal to half K R square लेख्नुपर्छ। एम भनेको 80 into 10 to the power minus 3, G भनेको 10, एच भनेको 0.1 plus R is equal to half भयो, के भनेको 100, आर स्क्वायर भयो। यसबाट यो 50 हुन्छ, अनि 50 आर स्क्वायर, 50 आर स्क्वायर यसलाई उता राखिदियौँ भने कति हुन्छ भन त? जिरो पोइन्ट आरको टर्म्समा zero point minus 0.8 R minus 0.08 is equal to 0। हेर त, यो मैले लेख्दाखेरि केही समस्या छ भने भन बाबु नानी हो। अनि आर क्वाड्रेटिक भएको हुनाले R is equal to minus minus plus 0.8 plus minus root over B square भनेको 0.8को स्क्वायर माइनस 4, ए भनेको 50, सी भनेको minus 0.08 by 2, ए भनेको 100 is equal to लेखेँ, is equal to तिम्रो क्वाड्रेटिक इक्वेसन सिधै एन्सर पनि आउँछ। Is equal to लेख्दाखेरि प्लस 0.8 प्लस माइनस, यहाँ सल्भ गऱ्यो भने, यो दुईवटा सल्भ गऱ्यो भने तिम्रो मलाई लाग्छ कि 4.08 आउनुपर्छ बाई 100। अब पोजिटिभ साइन नेगेटिभ साइन लियो भने, नेगेटिभ साइन लियो भने एन्सर नेगेटिभ आउँछ, हुँदैन भने लेख्ने। अनि पोजिटिभ साइन लियो भने R is equal to 4.88 A by 100 is equal to 4.88 into 10 to the power minus 2 meter भनेर आन्सर लेख्ने। ल कसले बुझेन, के बुझेन म बताऊ। 4.48 आउ, 48 आउँदैन बाउ, फोर पोइन्ट ए जिरो पोइन्ट जिरो पोइन्ट ठिक छ, 0.048 ठिक छ, ठिक छ, राजनको ठिक छ। ल एकचोटि कसले बुझेन, मलाई नबुझेको विद्यार्थीले एकचोटि रिकल गर्नु पऱ्यो, भन्न पऱ्यो, म फेरि बताउँछु। एकचोटि तिमी पनि पढ, रिभाइज गर, एकचोटि दिमागमा फ्रेम बनाऊ, हो यो भनेको चिज यो रहेछ भनेर। Loss in P of mass बुझेन, बुझ्दैन। पङ्कज कुमार, ठिक छ। हेर त बाबु, हेर त बाबु पङ्कज, यो मासलाई यहाँ भएको मासलाई यहाँदेखि एउटा पेन छ 10 सेन्टिमिटर एज तल, यो चिज यहाँ पुग्यो, यहाँ पुग्यो भने यहाँबाट यहाँ जाँदा कति पोटेन्सियल इनर्जी लस भयो भन त बाबु पङ्कज? पङ्कज ए मिस्टेक भएछ बाबु, सरी सरी है, मैले एकदम राम्रो भन्यो, गुड बोय, गुड बोय। यहाँ 50 हुनुपर्ने, उता त ठिक लेखेको छु, यहाँ लेख्दाखेरि मिस्टेक भएछ, मिस्टेक भएछ, 50 हुनुपर्ने मिस्टेक भएछ, त्यहाँ 100 ठिकै लेखेको छ, एकदम मैले बुझेँ निकेश, एकदम बुझेँ मैले, त्यहाँ मिस्टेक भएको। मास अफ पेन दिएको भए यस्तो हुन्थ्यो बाबु, बडा रमाइलो कुरा तिमीले भनेको शुभम मिश्र, किताबमा छैन, मैले किताबबाटै कपी गरेको, यो एडभान्स लेभल फिजिक्समा क्वेसन दिएको छ, कपी गरेको। मास अफ स्प्रिङ दिएको भए तिम्रो के हुन सक्थ्यो भने यो मासले एच प्लस are plus लेखेर स्प्रिङको मास लेख्दाखेरि स्प्रिङको लागि तिमीले स्प्रिङको के अरे प्यानको मास प्लस आरमा इन्टु are मात्र हुन्थ्यो, इन्टु जी इन्टु are मात्र हुन्थ्यो। मासको लागि एच प्लस are, स्प्रिङको लागि आर मात्रै, डिस्प्लेसमेन्ट यस्तो हुन्थ्यो शुभम। तर छैन, किताबमा छैन, हामीले पढ्ने रेफरेन्स पनि हो। तिम्रो भनेको कुरा एकदम जायज छ, एकदम राम्रो छ। त्यति बेला हामीले बडीको लागि एच प्लस are लेख्थ्यौँ र प्यानको लागि आर मात्र लेख्थ्यौँ, एमजी इन्टु are मात्र लेख्थ्यौँ। शुभमले बुझ्यौ कि बुझेन? एकदमै लेफ्ट साइडमा एमजिआर अथवा mass of pan plus G into R add हुन्थ्यो। एकदम राम्रो, एकदमै very good boy, very good, यही हुन्थ्यो। न मलाई एकचोटि फेरि भन्नलाई भनिएको छ, म एकचोटि फेरि रिभाइज गर्छु अनि कन्फ्युज भयो भने भन्नु है। म फेरि एकचोटि त्यो गेन चाहिँ अजय राज ढकालले त्यो गेन चाहिँ भनेको सुन न, म फेरि एकचोटि रिभाइज गर्छु अनि अजयले मलाई सोध्नु। सबभन्दा पहिला म एकचोटि रिकल गर्न खोजेँ, मसँग अर्को पेज छ कि छैन हेर्छु। पेज छ भने म बिचको पेजमा रिभाइज, 13 छैन पेज, यति नै रहेछ पेज। म एकचोटि फेरि रिभाइज गर्न खोजेँ। यो एउटा स्प्रिङ छ, मैले यसलाई मिटाएर फेरि बनाउन खोजेँ है तिमीलाई। यो एउटा यस्तो प्रकारको चिज रहेछ, हेर त। ल अब मैले के गरेँ, मैले के भनेँ भने एउटा स्प्रिङ, एउटा रिजिड सपोर्टबाट एउटा स्प्रिङ यसरी झुन्ड्याएको छ। पहिलो इन्फर्मेसन झुन्ड्याइसकेपछि यहाँ एउटा मास राखेको छ। 500 ग्रामको मास राख्दाखेरि यो स्प्रिङ कति तल गयो? 5 सेन्टिमिटर तल गयो। यहाँ पुग्यो हेर, अघिको पोजिसनबाट अहिले यति तल गयो भने मैले के बुझेँ भने तल गयो के कारणले? एमजीको कारणले। जति तल जान्छ त्यति नै इनर्जी स्टोर हुन्छ, के अरे रिस्टोरिङ फोर्स लाग्छ, के why not भनिदिएँ। दुईटा बराबर हुनु पर्यो। फर्स्ट केसमा एमजी बराबर के why not लेखेँ, भन त बाबु, एमजी बराबर के why not के आयो। ल क्लियर भयो? यसमा समस्या छ कसैको? समस्या छ भने भनिहाल, यहाँ बुझेन भन न, के छ र, सिक्ने न हो, जिन्दगी भनेको सिक्ने प्रक्रिया हो, हामी सिकाउन ट्राई गर्छौँ, तिमीले सिक्ने हो। ल यसमा केही समस्या छ? छैन, छैन है। अब दोस्रो स्टेपमा जाउँ। अब दोस्रो स्टेपमा के गरेछ, म फेरि एकचोटि डायग्रामलाई हटाएर गर्छु, किनभने मैले अलिक केरमेट बढी भयो कि भनेर यो डायग्रामलाई हटाएर मैले गर्न खोजेँ। अब दोस्रो स्टेपमा के गरेछ भन्दाखेरि ल यो स्प्रिङ जुन छ यसरी एउटा स्प्रिङलाई जोडेको छ एउटा पेनमा, लाइट पेनमा जोडेको छ। पेनको मास छैन, यसको mass M zero, negligible mass, M बराबर 0 हुन्छ भन्ला, भयो, बुझेको छ भनेको छ। त्यसकारण अब यो मासमा, यो पेनमा यहाँ एउटा अर्को मास एम ड्यास छ, यसलाई हाइट एच माथि राखेको छ, खसालिदियो, खसाल्यो भने त यो अलि तल जाला नि, होइन र? अलि तल जाला नि। कति तल गयो रे? आर तल गयो। अब हेर त एकचोटि, यहाँदेखि यहाँ गयो भने पोटेन्सियल इनर्जी लस कति भयो? एमजिएच प्लस are भयो। अब लस भएपछि स्प्रिङ त कम्प्रेस भयो नि, स्प्रिङ कम्प्रेस भयो भने स्प्रिङमा स्टोर हुने इनर्जी कुन हो? Potential energy. Spring compress भयो भने स्टोर हुने इनर्जी कुन हो? Potential energy. कति हुन्छ? हाफ के वाई स्क्वायर भनेको थियौँ, अहिले आर स्क्वायर लेख्छौँ, किनभने त्यो म्याक्सिमम गएको हुनाले म्याक्सिममै भयो। ल अब एकचोटि रिकल गर्नु पर्यो। ल बुझ्यौ कि बुझेन? बाँकी सिम्प्लिफाई गर्ने काम त म्याथमेटिक्स तिमीले पढेकै छ, मभन्दा धेरै पढेकै छ, तिमीले जानेकै छौ। अर्को क्वेसनतिर जाउँ है त। क्लियर भयो बाबु नानी हो? स्प्रिङ एक्सपान्ड भएपछि के हुन्छ? केही हुन्छ? हुँदैन बाबु। स्प्रिङमा काइनेटिक इनर्जी भन्ने नै हुँदैन। स्प्रिङमा त स्टोर हुने इनर्जी पोटेन्सियल मात्र हो बाबु। मङ्गलले के बुझ्नु पर्यो भने स्प्रिङमा स्टोर हुने एनर्जी एक्सपान्ड भए पनि पोटेन्सियल, कम्प्रेस भए पनि पोटेन्सियल। बडा रमाइलो कुरा छ यहाँ। बढी मुभ गर्यो भने काइनेटिक हुन्छ है सर। यहाँ गेन इन काइनेटिक इनर्जी नहुने, बडा रमाइलो। शुभमले के कस्तो बुझ्नु पर्यो, काइनेटिक इनर्जी त मुभ गर्नुपर्छ नि, स्प्रिङ कम्प्रेस भएपछि के मुभ गर्छ भन त बाबु शुभम? स्प्रिङ कम्प्रेस भएपछि त्यहाँ पोटेन्सियल इनर्जी स्टोर हुन्छ, स्प्रिङ एक्सटेन्ड भएपछि पनि त्यहाँ पोटेन्सियल इनर्जी स्टोर हुन्छ। तर कुन बेला काइनेटिक इनर्जी हुन्छ? मुभ गर्यो भने, बढी मुभ गर्यो भने।
बडी मुभ गर्यो भने काइनेटिक इनर्जी हुन्छ। इलास्टिक एनर्जी एन हुनुको कारण फेरि भने यहाँ गेन इन काइनेटिक इनर्जी नहुनु, मैले शुभमलाई फेरि भने काइनेटिक इनर्जी स्प्रिङ यसरी कम्प्रेस भयो भने, तल गयो भने जुन एक्सट्रिम पोजिसनमा जान्छ नि त्यति बेला स्प्रिङ मुभ गरेको छ त बाबु? छैन। त्यति बेला स्प्रिङमा कुन इनर्जी स्टोर हुन्छ? Potential energy. ल एकचोटि शुभमले भन्नु पर्यो, स्प्रिङ यसरी गएर हेर त, यो पेन सुर्र यहाँ गएपछि यति बेला त यो पेन त रेस्टमा छ नि, रेस्टमा छ भने यसमा स्टोर भएको एनर्जी के हुनु पर्यो भन त बाबु शुभम? पोटेन्सियल इनर्जी हुनु पर्यो। मुभ गरेको बेला मात्रै काइनेटिक इनर्जी हुन्छ। ल शुभमलाई भन, क्लियर भयो कि भएन? अर्को क्वेसनतिर जाउँ है त। एच प्लस are कसरी भयो आशिष? आशिषले यहाँबाट खसालेको चिज 10 सेन्टिमिटरबाट खसाल्यो भने एच बराबर 10 भयो, अनि यहाँबाट यहाँ पुग्यो भने आर तल गयो भने यहाँदेखि यहाँसम्मको कति भयो बाबु? आशिष, आशिष भन ल है। ल अब अर्कोतिर जाउँ 13 नम्बरमा। अब body of mass 40 kg, अब बडी अफ मास बोय हो, बडी होइन, यो बोय हो, किताबमा बोय थियो, बडी भएछ है। Boy of mass 40 kg fall from a height of 4 meter on a platform. एउटा प्लेटफर्म रहेछ, सोफा जस्तो प्लेटफर्म, तिम्रो सोफा जस्तो प्लेटफर्म रहेछ, माउन्टेड अन स्प्रिङ, स्प्रिङमा सोफा जस्तो प्लेटफर्म झुन्ड्याएको छ, यस्तो स्प्रिङमा एउटा प्लेटफर्म तिम्रो यस्तो छ, प्लेटफर्म छ, स्प्रिङमा प्लेटफर्म छ, सोफा सेट छ भनौँ। र एउटा मान्छे 40 केजीको मान्छे बडी, बडी भने पनि हुन्छ, किताबमा बोय भनेको छ, 40 केजीको बोय 4 मिटर माथिबाट हाम फालिदियो, जम्प गरिदियो, 4 मिटर माथिबाट जम्प गरिदियो। अनि as the spring compress, spring त अब तल जानु पर्यो, स्प्रिङ तल जान्छ, compress, platform push down to maximum भनेको छ, यहाँदेखि यहाँसम्म गएको म्याक्सिमम डिस्प्लेसमेन्ट 0.2 मिटर गयो बिलो the original position है भने अलिकति त्यहाँ क्वेसन गायब भएछ बाबु, गायब भएछ, below the original position. Then मैले यहाँ थपेँ फाइन्ड भेलोसिटी when platform, किताबबाटै कपी गरेको, मलाई ठ्याक्कै याद भयो भने म लेख्छु, कम्प्रेस जे भए पनि कुरा बुझे भइहाल्यो, compress 0.1 meter, platform 0.1 meter compress हुँदाखेरि find the velocity of platform भने पनि भयो, बोय भने पनि भयो, एउटै कुरा हो। त्यहाँ थपेँ है, त्यो क्वेसन आधा गायब भएछ, थोरै गायब भएछ। ल एकचोटि हेरौँ न त, मैले यो क्वेसन लेखेको स्मृति भिके श्रेष्ठको क्वेसन छ, एक्सर्साइजको लास्ट नम्बर क्वेसन हो जस्तो लाग्छ मलाई, भिके श्रेष्ठमा भएको क्वेसनको लास्ट नम्बर क्वेसन जस्तो लाग्छ। रिफरेन्समा विभिन्न किताबबाट कपी गरेको न हो। ल भयो। अब हेर त, हामीले सबभन्दा पहिला अघि लेखे जस्तै फेरि एकचोटि स्टार्ट गर्नु पर्यो। यहाँबाट यहाँसम्म लस इन पिई, पहिलो point loss in PE potential energy is equal to gain in PE of spring, by spring भनौँ, अफ नलेखौँ, बाई स्प्रिङ लेखौँ, बाई स्प्रिङ, बाई स्प्रिङ। अब भन त लस इन पिई कति हुन्छ? MGH plus R is equal to लेख्नु पर्यो, गेन इन केई कति, पी कति हुन्छ? हाफ के आर स्क्वायर. यसबाट के को भ्यालु निकाल्ने, एम भनेको 40, जी भनेको 10 अनि एच भनेको 4 मिटर प्लस 0.2 भनेको छ, 0.2 इन्टु 2 बाई आर स्क्वायर भनेको 0.2 को स्क्वायर। सबै कति आयो नम्बर भन त? एकपालि अगाडिको स्लाइड हुन्छ, एकछिनमा देखाउँछु अमिर, एकछिन देखाउँछु म, यो क्वेसन गर्छु अनि 12मा देखाउँछु। 84,000 सबैको यति नै आयो बाबु नानी हो, 84,000 आयो रे न्युटन पर मिटर आयो। कसैको फरक आयो भने भन त, सेलिनाको यति आयो, अरू कसैको डिफ्रेन्स छ भने एकचोटि भन्नु पर्यो। अब यो भनेको के निकाल्यौँ त भन्दाखेरि यो स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट, यो स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट। त्यसो हो भने हियर लेखेर तिमीले के पढेको छौ? के बराबर एम ओमेगा स्क्वायर पढेकै छौ, or omega is equal to root over K by M. अब हेर त, के भनेको 84,000 बाई एम भनेको 40, यो काटिदिन्छौ, काटिसकेपछि रुट ओभर 2100 कति आउँछ नम्बर भन त? रामले गाली दिएर, कसलाई दियो रामले गाली? गाली दिनै भएन नि, गाली त दिनै भएन, यत्रो राम मान्छे जस्तो मान्छे, नामै राम छ, गाली दियो भने त बर्बाद भइहाल्यो नि। ल ओमेगा, राम्रो भाषा बोल बाबु, राम र युजी एउटै कलेज हो, झगडा पर्छौ क्या पढ्दाखेरि पनि? ल यति आयो। पङ्कज कुमारको 45.8 आयो रे, 82 आयो रे। कसैको फरक आयो भने भन है, मैले यहाँ तिम्रो भनेको कुरा लेखेको छु, यति भए लेखेँ, एकदमै राम्रो। अब हामीलाई के भनेको छ? फाइन्ड भेलोसिटी अफ प्लेटफर्म भने पनि हुन्छ, बोय भने पनि हुन्छ। Then find velocity of platform compress 0.1 meter, platform, find the velocity of platform when, sorry, find velocity when platform compress। ठिक छ। प्लेटफर्म यदि 0.2 होइन, म्याक्सिमम 0.2 जान्छ भने 0.1 मात्रै कम्प्रेस हुँदाखेरि भेलोसिटी कति हुन्छ भनेको हुनाले y is equal to 0.1 लेख्नु पर्यो भने v बराबर omega times root over r square minus y square लेख्नु पर्यो। ओमेगा भनेको तिम्रो 45.82 आउँछ, root over 0.2 square minus 0.1 square। मलाई लाग्छ सल्भ गऱ्यो भने 7.9 meter per second आउला। किताबकै क्वेसन हो, मलाई एन्सर थाहा थियो, लेखिदिएँ मैले। राजनको पनि एन्सर त्यही आयो, मेरो पनि एन्सर त्यही आयो। ल अब अरू छैन जस्तो लाग्छ। हार्मोनिक मोसनमा मैले यति नै गरेँ। 14 नम्बर पनि छ। अब एकछिन 13 नम्बरको कुरा क्लियर भयो कि भएन पङ्कज? ठिक छ, कमललाई भयो। कसैलाई कन्फ्युज छ भने म फेरि एक्सप्लेन गर्न तयार भएँ है। कसैलाई कन्फ्युज छ भने 0.1 आएको बुझेन। सिजनले के बुझ्नु पऱ्यो भने, सिजनले के बुझ्नु पऱ्यो, यो बल, यो मान्छे 4 मिटरबाट जम्प गर्दा, हेर त एकचोटि बाबु, 4 मिटरबाट जम्प गर्दा 0.2 तल जान्छ भने 0.1 मात्र तल जाँदा 0.2 तल जान्छ, तलै कहाँ बस्छ? बस्दैन, यो त माथि तल गरिरहेको छ नि बाबु। र 0.2 तल जान्छ भने 0.1 मात्र तल जाँदाखेरि भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। ठिक छ अमिर, अमिरले हेर त, सबभन्दा पहिला के बुझ्नु पर्यो भने एउटा बडी छ, बडी नै भने पनि हुन्छ, बोय नलेखे पनि हुन्छ, किनभने बडी नै भन्दा पनि केही फरक नपर्दो रहेछ, कुरा क्लियर छ, किताबमा बोय भने होला। ल एकछिन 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 सुनौ, सम्भव एकचोटि सुन्नु पर्यो। एउटा बडीलाई 4 मिटरबाट खसाल्दा केमा खसाल्यो? सोफामा खसाल्यो। सोफामा के गरेको छ? स्प्रिङ जोडेको छ। 4 मिटरबाट खसाल्दा यो स्प्रिङ, यो सोफाको सर्फेस 0.2 मिटर तल गयो, 0.2 मिटर तल गयो भने 0.2 मिटर तल गयो भने त्यसको 0.1 मिटर तल जाँदा भेलोसिटी कति हुन्छ सोधेको छ। सम्भव 4 मिटरबाट खसाल्दा 0.2 गयो भने 0.1 मिटर तल जाँदा कति हुन्छ भेलोसिटी भनेको छ। मैले के गरेँ, यो यहाँबाट यहाँ जाँदाखेरि यो मासले पोटेन्सियल इनर्जी लस गर्यो, लस इन पोटेन्सियल इनर्जी। त्यति नै के गर्नु पर्यो, स्प्रिङमा पोटेन्सियल इनर्जी स्टोर भयो, gain in P by spring। त्यसपछि अब एकचोटि सुन त बाबु, कुनै पनि स्प्रिङमा इनर्जी आयो भने इनर्जी त कन्जर्भ हुन्छ नै। मासलाई खसाल्दाखेरि मासले पोटेन्सियल इनर्जी त लस गर्यो, यहाँको दाँजोमा यहाँ पुग्दाखेरि एनर्जी त चेन्ज भयो, त्यति नै एनर्जी स्प्रिङमा गेन हुनु पर्यो। यसबाट MGH plus R, H यो भयो, आर यति भयो, H plus R is equal to half KR square, के को भ्यालु निकाल्यौँ। सम्भव हेर है, के आइसकेपछि के बराबर एम ओमेगा स्क्वायर, ओमेगाको भ्यालु निकाल्यौँ, ओमेगा आयो। ओमेगा आइसकेपछि कुनै पनि ठाउँमा भेलोसिटी बराबर omega times root over R square minus y square, formula use गऱ्यौँ। ल भन बाबु, ल भन सम्भव। ल अब अगाडि जाउँ, क्वेसन नम्बर एकचोटि फेरि हेरिदिनुहोस्। 14 त अब भन्ने हेर्नै बाँकी छ है, 14 आयो। Pendulum keep correct time at a place G यति हुँदा करेक्ट टाइम रेकर्ड गर्छ। करेक्ट टाइम भनेको के हो पहिला यो बुझ्नु पर्यो। करेक्ट टाइम भनेको के हो? टाइम पिरियड 2 सेकेन्ड हुने। करेक्ट टाइम भनेकै टाइम पिरियड 2 सेकेन्ड हुने। एकचोटि बुझिहाल्नु पर्यो है। 14 हेरिदिनुहोस् ल, 14। अनि when it is taken to another place it lose 40 second in a day, find the value of G। एकचोटि फेरि हेरौँ। वाइ बराबर 0 पोइन्ट, स्मृति न, ठिक छ। स्मृतिले के बुझ्नु पऱ्यो भने, स्मृति एकचोटि सुन है नानी मेरो कुरा। तिम्रो घरमा सोफा सेट छ, तिमी माथिबाट जम्प गऱ्यौ, जम्प गऱ्यौ भने सोफा सेट मानौ 0.5 मिटर तल गयो, सबभन्दा बढी तल गयो। त्यसपछि त्यो भनेको एम्प्लिच्युड भयो। तर 0.5बाट 0.2 हुँदाखेरि भन्यो भने त त्यो के भयो भन नानी? डिस्प्लेसमेन्ट भएन? अब हेर त, तिम्रो यो म यहाँ अलिकति बनाएँ, यो स्प्रिङ छ, स्प्रिङमा यो प्लेटफर्म छ। कुनै पनि वस्तु यहाँबाट फाल्यो भने यहाँ तल जान्छ भने त्यो आर भयो है, आर भयो, यो 0.2 छ। तर भनेको के छ भने 0.1, यहाँबाट 0.1 तल जाँदाखेरि भेलोसिटी कति हुन्छ, यति बेलाको भेलोसिटी निकाल भनेको छ। यहाँनिर भेलोसिटी त 0 भइहाल्छ र यहाँनिर भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। नानी स्मृति, म एकछिन बताउँछु, ऋतिक एकछिन म बताउँछु नि, तिम्रो कुरा क्लियर भयो नानी? Is this clear? ल ओके, अब म मेरो कुरातिर जान्छु है, मेरो कुरातिर जान्छु। एकचोटि हेर त, एकचोटि हामी क्वेसन बुझ्नु पर्यो। पहिला क्वेसन बुझ्ने बानी बसाल्नुपर्छ, एन्सर त गरौँला, केही चिन्तै गर्नु परेन, क्वेसन बुझ्नु पर्यो। Pendulum keep correct time at a place where G is this भनेपछि के गरेँ मैले, टी बराबर 2 सेकेन्ड हुन्छ। करेक्ट रेकर्ड गर्नको लागि टाइम पिरियड 2 सेकेन्ड हुनु पर्यो। जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर। जति बेला यति जी छ टाइम पिरियड 2 सेकेन्ड हुन्छ। क्लियर भयो यो? अब ऋतिकले एकचोटि विचार गर्नुभयो, तिम्रो भनेको अलि मिलाएको छैन, त्यसकारण मैले फेरि तिमीलाई इम्पोर्टेन्स दिन खोजेको, ऋतिकलाई नै इम्पोर्टेन्स दिन खोजेको, गलत भने हुनाले। हेर त, मैले के बुझेको, लस र गेनको बारेमा अलिकति विचार गर्नु पर्यो। हेर त, मैले कलेज जानुपर्ने हो, 20 मिनटमा जानुपर्नेमा मैले केही गरी 30 मिनट लगाएँ भने म त 10 मिनट लेट भएँ नि, 10 मिनट लेट भएँ। कतिमा? 20 मिनटमा लेट भएँ। हेर है, 20 मिनटमा पुग्नुपर्ने 30 लगायो, 10 मिनट लेट भयो। 10 बजे पुग्नुपर्ने 10 बजे 10 मिनटमा पुग्यो, लेट भयो। अब दोस्रो पोइन्टतिर जाउँ। यदि म कलेजमा 20 मिनटमा जानुपर्ने थियो, 15 मिनटमा दौडेर पुग्यो भने त 5 मिनट त फास्ट भएँ नि, गेन गरेँ नि। क्लियर छ यो ऋत्विक? यो मैले भनेको बुझ्छौ? अब हाम्रो कुरा त जाउँ। Lose 40 second in a day, अगाडिले देखाउने टाइममा चाहिँ टाइम पिरियडमा लस are time at. अहिले हेर्नु होला ऋतिकलाई अहिले म त्यो बताउन खोजेकै हो, म एकछिन भन्छु अनि त्यसपछि तिमी क्लियर भएन भने भन है बाबु। मैले हेर, लुज भनेको छ, लुज भनेको के हो एकचोटि भनौँ। तिमीले कलेजमा 20 मिनटमा पुग्नु पर्नेमा 30 लगायो भने तिमीले 10 मिनट लुज गर्यौ इन 20 सेकेन्ड। अब यहाँ के गरेछ हेर त, 40 सेकेन्ड लुज गर्यो, 40 सेकेन्ड लुज गर्यो इन अ डे भनेपछि के गर्नु पर्यो? डे भनेको 86400 सेकेन्डमा, second in 86400 second clock lose 40 second, एक दिनमा यति लुज गर्यो। अब एकछिन तनुजको एकछिन बताउँ, एक सेकेन्डमा कति लुज गर्यो? 40 बाई 86400 सेकेन्ड। अनि 2 सेकेन्डमा कति लुज गर्यो त? 2 सेकेन्डमा कति लुज गर्यो त भन्दाखेरि 40 बाई 86400 इन्टु 2 कति आयो नम्बर भन त मलाई एकछिन। तिम्रो कुरा तनुजको म एन्सर एकछिन म बताउँछु, मलाई यो नम्बर चाहियो, क्यालकुलेटर तिमीसँग छ त्यसकारण मैले तिमीसँग सोधेँ। 9.25, 9.25 into 10 to the power -4 आयो रे। ल सबैको यही आयो होला, निकेशको आयो, अरू सबैको आयो होला। म एकचोटि एक्समा फेरि बताउन खोजेँ, तिम्रो 2 सेकेन्ड किन गरेको त्यो बताउँछु, त्यो त भन्नै बाँकी छ। म रामको घर कहाँ भन? तिम्रो घर कहाँ बाबु? तिम्रो घर कहाँ? रामको घर कहाँ, कुन ठाउँमा? नेपालगञ्ज। ल नेपालगञ्जमा रामको घर छ। ल सुन एकचोटि मेरो कुरा अनि क्लियर भयो कि भएन सोध्नु। नेपालगञ्जमा रामको घरबाट रामको कलेज जानलाई 20 मिनट समय दिएको छ। तिम्रो कलेज 10 बजे सुरु हुन्छ, तिमी 9 बजेर 40 मिनटमा घरबाट हिँड्छौ भने तिम्रो के हुन्छ? करेक्ट टाइम हुन्छ। 20 मिनटमा पुग्यो भने करेक्ट हुन्छ। क्लियर छ यो? 9 बजेर 40 मिनटमा हरेक दिन घरबाट हिँड्यौ भने कलेजमा समयमा पुग्छौ। तर कहिलेकाहीँ के गर्छौ तिमी? बाटोमा ल्याङफ्याङ म्याङफ्याङ साथीसँग गफ गर्दै जान्छौ। 20 मिनटमा पुग्नुपर्ने घरबाट 9 बजे नै 9 बजेर 40 मिनटमा हिँड्यो, कलेजमा 10 बजेर 20 मिनटमा पुग्यो। लेट भयो कि भएन? लेट भयो कि भएन राम? राम त लेट भयो, 20 मिनट लेट भयो। अब कहिलेकाहीँ के भएछ, राम दौड्यो, 9 बजेर 40 मिनटमा हिँडेको दौडेर 9 बजेर 55 मिनटमै पुगिहाल्यो, 5 मिनट त फास्ट भयो नि। त्यसकारण घडी बनाउने मान्छेले पनि के गरेको हुन्छ भन्दाखेरि कम्पनी जुन बनाउँछ घडी, घडी बनाउने कम्पनीले रिफरेन्स लिएको हुन्छ। रिफरेन्स के गरेको हुन्छ? एक असिलेसन 2 सेकेन्डमा लाग्ने गरी कम्प्लिट गर्ने गरी बनाएको हुन्छ। एक असिलेसन 2 सेकेन्डमा तिमीलाई तिम्रो घरबाट तिम्रो जति हुन्छ अर्कोको त्यति हुँदैन, फेरि अर्कोको घर अलिक टाढा छ भने 30 मिनट पनि हुनसक्छ, 9:30 बजे पुग्नु हिँड्नुपर्ने हुनसक्छ। तर घडी स्ट्यान्डर्ड के गरेको छ भने सबै घडीमा 1 असिलेसन 2 सेकेन्ड लाग्ने गरी बनायो भने करेक्ट हुन्छ। ल अब बताऊ राम, कति बुझ्यौ? 1 असिलेसन करेक्ट भन्ने बित्तिकै टाइम पिरियड 2 सेकेन्ड हुने गरी बनाएको हुन्छ बनाउने मान्छेले। पर्दैन विप्लवलाई 1-2 सेकेन्ड त रिफरेन्स मात्रै लिएँ नि मैले, विप्लवलाई अहिले भनेन, रामलाई, रामको लागि 20 मिनट होला, अर्कोको लागि 30 मिनट होला, एकै सेकेन्ड रिफरेन्स लिए पनि त के फरक पर्छ र? ल्याउ न, के फरक पर्छ र? मैले दुईलाई रिफरेन्स लिएँ नि बाबु, विप्लवलाई मैले यत्रो धेरै सिकाएको कारण राम नेपालगञ्ज बस्छ, 9 बजेर 40 मिनटमा हिँड्छ, 10 बजे पुग्छ कलेज, करेक्ट हुन्छ 9 बजेर 40। अर्को श्याम हुनसक्छ, 9 बजे उसको घर आधा घन्टा लाग्छ, आधा घन्टा भयो भने आधा घन्टा उसको लागि स्ट्यान्डर्ड हो, मेरो लागि स्ट्यान्डर्ड 2 सेकेन्ड हो, के फरक पर्छ र? एकदम मैले बुझेँ प्रज्वलको, मेरो लागि मैले स्ट्यान्डर्ड 2 सेकेन्ड लिएँ, होइन म 1 सेकेन्ड लिन्छु स्ट्यान्डर्ड, ल्याऊ, नो प्रब्लम, के फरक पर्छ र? केही फरक पर्दैन। यो त मैले यहाँ लेख्दाखेरि टी बराबर 1 सेकेन्ड, 1 सेकेन्डमा कति निकाल्छु नि, के फरक पर्छ र? 2मा कति निकाल्नुको सट्टा 1मा कति निकाल्थेँ, होइन टी बराबर 5 सेकेन्ड अनि यहाँ निकाल्थेँ 5 सेकेन्डमा निकाल्थेँ, के फरक पर्छ र बाबु? यो त फिजिक्स हो नि। मैले त्यसकारण रामको इक्जाम्पल दिनुको कारण के पनि हो भने रामको घरबाट कलेज 20 मिनटमा पुग्यो भने करेक्ट हुन्छ। अर्को श्याम होला रामको साथी, उसको घर टाढा छ, टाढा छ भने उसलाई त आधा घन्टा लाग्न सक्छ नि। आधा घन्टामा 10 बजे पुग्नुपर्नेमा 10:20मा पुग्यो भने 20 मिनट लुज गर्यो आधा घन्टामा, एकमा कति चाहिएकोमा कति गरौँला। रामले 20 मिनटमा कति लस गर्यो कतिमा गर्छ, त्यो केही फरक परेन। अब यति भइसकेपछि हेर त 2 सेकेन्डमा यति के गर्यो, लुज गर्यो भने टाइम पिरियड टी ड्यास कति भयो? लुज भनेको मतलब मैले अघि बताएँ 10 को सट्टामा 12 लगायो भने 2 सेकेन्ड लेट भयो, लुज गर्यो, बढी लागेछ, त्यसकारण टी प्लस यहाँनिर 9.25 into 10 to the power -4, यसबाट 2 plus 9.25 into 10 to the power -4 कति आउँछ नम्बर भन त? 2.009259, 2.0009259, 59 के 9259। सबै लेख्नुपर्छ है, यो यसमा अलिक समस्या छ, यसमा र मोडर्न फिजिक्समा अलिकति सबै नम्बर लेख्ने बानी बसाल्नुपर्छ, अलि सबै नम्बर लेख्ने बानी बसाल्नुपर्छ, किनभने सानो चेन्ज आउने हुनाले त्यसले धेरै फरक पार्छ। त्यसकारण अब हामी कुरा गरौँ, यति भइसकेपछि हाम्रो फर्मुला त हेर त टी बराबर 2 पाई root over L by G नै हो। त्यसकारण टी ड्यास मैले यसरी लेख्दाखेरि देयरफोर लेखेर T by T dash, T by T dash is equal to root over G dash by G, or गरेर टी भनेको 2 भइहाल्यो, बाई टी ड्यास भनेको कति भयो 2.0009259 को स्क्वायर लेखेँ मैले एकैचोटि, इन्टु 9.8 लेखिदिएँ, 9.8 is equal to G dash लेखेँ, और जी ड्यासको भ्यालु कति आयो, एन्सर भयो। टी ड्यास बुझाइदिनुहोस् न श्वेता, बुझाउँछु, भन्छु नानी, भन्छु, एकचोटि बताउँछु, एकचोटि त्यसको एन्सर भन अनि त्यस श्वेतालाई म बुझाउँछु। 9.79, 9.79 सेकेन्ड, के अरे meter per second square, mistake भएछ त्यहाँ फेरि, मिटर पर सेकेन्ड स्क्वायर। ल ल म श्वेतालाई फेरि एकचोटि रिकल गर्न खोजेँ, ठिक छ, ठिक छ, मैले फेरि एकचोटि बताउन खोजेँ, यो गेन र लुजको बारेमा अलिकति बताउन खोजेँ नानी, पहिला विचार गरौँ। मानौ मलाई यहाँबाट म यहाँ पिएमा छु, म घर जान मलाई 20 मिनट लाग्छ, 20 मिनटमा पुग्न भनिएको छ मलाई, 20 मिनटमा पुग्नुपर्नेमा म 25 मिनटमा घर पुगेँ भने म 5 मिनट लेट भएँ, प्रेसक्राइब टाइमभन्दा 5 मिनट लेट भएँ, 5 मिनट लेट भएँ, टाइम पिरियड के भएछ, बढेछ। हेर त नानी, टाइम पिरियड बढेछ, बढ्यो भने लेट हुन्छ। ऋतिकले भनेको कुरा 86400 बाई 8684 के लिन पाउँछ भने के भने बाबु, मैले बुझेन तिम्रो भनेको। एकछिन म तिम्रो कुरा एकछिनमा सुन्छु, एकछिनमा सुन्छु, मैले सुनेन। ऋतिकको कुरा पछि मात्र सुन्छु। ऋतिक पाठक एकछिनमा सुन्छु। मैले श्वेताको एन्सर बताउन खोजेँ पहिला। म 20 मिनटमा घर पुग्न भनेकोमा 25 मिनट लगाएँ भने म 5 मिनट लेट भएँ। क्लियर छ नानी? 5 मिनट लेट हुनु भनेको मतलब टाइम पिरियड बढ्दो रहेछ है। लेट भनेको टाइम पिरियड बढ्दो रहेछ। पहिला दिमागमा यो राख्नु पर्यो, लेट भनेको टाइम पिरियड बढ्दो रहेछ। श्वेतालाई क्लियर भयो? टाइम पिरियड बढ्यो भने लेट हुँदो रहेछ। अब हाम्रो क्वेसनतिर जाउँ। लुज भनेको छ, लुज भनेको हुनाले टाइम पिरियड के भएको छ? बढेको रहेछ। हामीले के गर्यौँ? 40 सेकेन्ड एक दिनमा लुज गर्यो भनेको हुनाले 86400 सेकेन्डमा 40 सेकेन्ड लुज गर्यो भने एक सेकेन्डमा यति लुज गर्छ, 2 सेकेन्डमा यति लुज गर्छ। यति त लुज मात्र गर्यो, लुज भनेको मतलब बढी भएछ, बढी भएछ भने हाम्रो टाइम पिरियड योबाट यो बढीलाई हामीले जोड दियौँ, यति भयो। ल भोलि मैले पङ्कज यो के अरे उसमा थर्मोडाइनामिक्सको गर्छु, जति गरेँ त्यति गर्छु, बाँकी पछि गर्छु फेरि। त्यसकारण 2 सेकेन्डको सट्टा 864ले हुन्छ, हुन्छ। ऋत्विकलाई मैले यसरी गर्नुपर्छ, त्यसरी जबरजस्ती 86400 लिने होइन, लिनुपर्छ के भने 864 टी बराबर 86400 सेकेन्ड जी ड्यास लेख्ने, अनि यहाँ लेख्दाखेरि 86400 सेकेन्डमा 40 सेकेन्ड लुज गर्यो, एकमा कति, 86400मा कति भनेर निकाल्ने, अनि आउँछ। आइसकेपछि 86400 प्लस 40 गर्ने, जति आउँछ फेरि सल्भ गर्ने। मैले अघि भनेन, यत्रो इक्जाम्पल दिइसकेँ रामको इक्जाम्पल लिएर, अनि त्यही पनि बुझाएको छैन त, गडबड भएन त, कुरा बुझ्नु पऱ्यो नि बाबु। मैले 2 सेकेन्ड ल्याऊ भनेकै होइन, एउटा रेफरेन्स मैले लिएँ भने, मैले एउटा रेफरेन्स लिएँ, त्यही रेफरेन्स युज गर न। हामी त दुईवटा काम गर्छौँ, एउटा फिजिक्स बुझ्छौँ, दोस्रो जाँच दिनु छ राम्रो गर्छौँ, दुईवटा काम गर्नु छ। फिजिक्स पहिला बुझ्छौँ अनि जाँच पनि राम्रो दिनुपर्ने हुनाले एउटा रेफरेन्समा पढिराख्छौँ। गेन भनेको भए एकदमै राम्रो बाबु, गेन भनेको भए यो चेन्ज निकाल्थ्यौँ, चेन्जबाट टी माइनस यहाँ जति लेखा हुन्छौँ 2 माइनस यति गर्थ्यौँ, यति गर्थ्यौँ। प्रज्वल एकदमै राम्रो भन्यो। अर्को क्वेसन छ कि छैन हेरौँ, छैन जस्तो छ। एकजना विद्यार्थीले सोधेको अनुसार वाइ बराबर साइन 5 पनि रहेछ, 5 साइन कति छ फेरि देखाउनु पर्यो, क्वेसनै देखाउनु पर्यो। 5 sine 3 pi t plus root 3 cos 3 pi t यस्तो दिएको रहेछ। र amplitude and period of oscillation भनेको छ। एम्प्लिच्युड भनेको आर निकाल्नु पर्यो, पिरियड टी निकाल्नु पर्यो। यस्तो इक्वेसन हामीले अलिकति पढाएको कम छौँ, त्यसकारण हामीले के गरिदिन्छौँ, एक स्टेपमा वाइ बराबर 5 साइन 3 पाई टी लेखिदिन्छौँ, प्लस लेख्छौँ फेरि 5 रुट 3 भित्र मल्टिप्लाई गरेको कस 3 पाई टी लेखिदिन्छौँ फेरि। अनि यो कस्तो भयो त भन्दाखेरि y1 plus y2 जस्तो भयो, दुईटा वेभ सुपर इम्पोज भयो। त्यसपछि दोस्रो स्टेपमा 5 साइन लेख्छौँ, 3 पाई टी लेख्छौँ, प्लस 5 रुट 3 लेख्छौँ, अनि साइनै लेख्छौँ, फेरि साइनै लेख्छौँ, 90 प्लस ओमेगा टी हुन्छ। मैले यसको बारेमा धेरै डिटेलमा भन्नु छ, किन कसै गर्यो भन्ने कुरा पछि देखाउनु छ। मैले देखाइसकेपछि हेर त, यो भनेको A1 भयो, एउटा वेभ हो, यो भनेको A2 भयो, दुईटा बिचको फेज डिफरेन्स 5 भयो। त्यसकारण एम्प्लिच्युड अफ मोसन ए बराबर रुट ओभर लेख्नु पर्यो, A1 square भनेको 5 स्क्वायर, 5 रुट 3 को स्क्वायर गरेर एउटा एन्सर आयो, एउटा एन्सर आयो। केमा आउँछ? जे जे आउँछ हेर। दोस्रो टाइम पिरियड भनेको छ, यो हो ओमेगा टी भनेको, ओमेगा टी भनेको यो भएको हुनाले omega t is equal to 3 pi t भयो। यो काट्देऊ, ओमेगा भनेको 2 pi by t is equal to 3 pi, र पाई र पाई पनि काटिदियो भने टी बराबर 2/3 सेकेन्ड भयो। ल भन त बाबु, कसले सोध्यो? 90। प्रशान्त, म यसमा धेरै कुरा गर्नु छ मैले, धेरै किनभने म एसीमा त्यो कुरा सिकाउनु नै छ। त अहिले तिमीले यति मात्र बुझ, 90 माइनस किन भयो भने त्यही त बताउँ। प्रशान्तले के बुझ्नु पर्यो भने cos wave lead sine wave by 90 degree, याद गर्ने यो कुरा, cos wave lead sine wave by 90 degree कसरी आयो भन्यो भने तिमीले, हामीले कस थिटाको ग्राफ प्लट गर्यो भने यस्तो प्रकारको ग्राफ आउँछ, र साइन थिटाको ग्राफ यो कस थिटाको ग्राफ हुन्छ, साइन गर्यो भने यस्तो प्रकारको ग्राफ आउँछ। यसकारण कस साइन 0 हुँदा कस म्याक्सिमम भइसक्यो हुनाले cos lead sine by 90 degree। Prashant, अहिले यति थाहा पाऊ, धेरै डिटेलमा पछि कुरा गरौँला, पछि कुरा गरौँला। अनि tip of tuning fork goes through 550 complete vibration in 1 second भनेको 550 is frequency हो, फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी हो। फाइन्ड एङ्गुलर फ्रिक्वेन्सी भनेको छ। एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा बराबर 2 पाई एफ गर्नु पर्यो, 2 पाई भइहाल्यो, एफ भनेको 550 भयो, अनि टी बराबर तिम्रो 1 बाई एफ गरिदेऊ, एन्सर भयो। सर ए निकालेको मेसो पाएन, राहुलले मेसो पाएन। दुईवटा वेभ छन् भने दुईवटा वेभ वाइ वान र वाइ टू सुपर इम्पोज भयो, वाइ वान बराबर A sine omega t plus A one sine A one A two cos omega t भयो भने यिनी दुईवटा वेभ सुपर इम्पोज हुँदाखेरि जसको फेज डिफरेन्स यति छ भने एआर बराबर, यो म वेभमा पढाउनेवाला छु, A one square plus two A one A two cos phi plus A two square vector समबाट हुन्छ, फाइ 90 भएको कारणले A one square plus A two square भयो। Rahul, compare simple harmonic circular motion, एकदमै त्यो कम्पेयर गरेको होइन, सिम्पल हार्मोनिक मोसनको हामीले आशिष चौधरीलाई 11 नम्बरको रिकल गरिदिनुहोस्। 11मा के थियो मैले बिर्सेँ नि त, 11 नम्बर के थियो? यो अघि भने ट्युनिङ फोर्कको यस्तो बनाइसकेपछि सिमोनले के भन्यो, रिजल्टेन्ट एम्प्लिच्युड हो, रिजल्ट एम्प्लिच्युड भनेकै रिजल्टेन्ट हो, दुईटाको फेज डिफ्रेन्स पछि रिजल्टेन्ट एम्प्लिच्युड कति हुन्छ। यो हार्मोनिक मोसनमा हुँदाखेरि यो maximum acceleration at end of oscillation is equal to G हुनु पर्यो, जी भनेको आर ओमेगा स्क्वायर भयो। यति नै गरेँ मैले, यहाँभन्दा बढी गरेन। भोलि अलिक तिम्रो क्वेसन सोधेको एन्सर बताउँछु र त्यसपछि मैले हिटबाट सुरु गर्छु भोलि, र त्यसपछि बन्द आइतबार, सोमबार, मङ्गलबार म्याथमा के अरे केमिस्ट्री हुन्छ, त्यसपछि हामी कुरा गरौँला। Okay, thank you very much, good night, bye bye, see you.